Hello everyone, welcome to Next Generation Byte र आजको गेस्टमा हुनुहुन्छ Doctor Nicholas Bhusal. Welcome to my show, Doctor साहब।
एकदम एकदम thank you भएर चाहिँ एकदम धेरै धेरै धन्यवाद। अब हामी दाजुभाइको सम्बन्ध ठिक होला होइन।
अनि आफ्टर लङ बुटोलमा हुनुहुन्छ तपाईँ होइन?
हजुर,
बुटोलमा फर्स्ट टाइम होला सायद यो पोडकास्ट पनि तपाईँले दिनुभएको। How you feeling भन्ने खालको एउटा।
एउटा साजन मैले अस्ति नै एकचोटि बोलाएर यहाँ एउटा दिएको थियो, सेकेन्ड बुटोलमा चाहिँ।
ए सेकेन्ड हो, लभली।
अनि एकदमै उसको फर्स्ट गेस्टै म थिएँ कि उसलाई चाहिँ एकदम धेरै रिक्वेस्ट गरेर अनि यसरी अब दाइ दाइ म तपाईँलाई पनि गर्छु भनेर ल ठिक छ नि त भाइ गफ गरौँ न भनेर गरेको थियो।
ए हो र, लभली हो नि,
अनि एकदमै मलाई चाहिँ यो तिमीसँग क्या कोही कोही मान्छेहरू एकदम पोजिटिभ भाइबवाला हुन्छ कि, positive energy, good feeling, good thought होइन।
लभली।
अनि एकदम I'm feeling amazing भनौँ न, खुसी लागिरहेको छ त्यो।
अनि तपाईँले भर्खरै कुरा गर्नुभयो, फर्स्ट पोडकास्टमा चाहिँ तपाईँ एउटा यङ्स्टरलाई चाहिँ पुस गर्नको लागि चाहिँ पुग्नुभयो होइन?
हजुर
तपाईँ यो उदारता भाव चाहिँ कहाँबाट आउँछ? तपाईँले हरेक यङ्स्टरलाई चाहिँ होइन पोजिटिभिटी, स्पिरिचुअलिटी अनि देश विकासको काम, ओन्ली पोजिटिभिटी मात्र देखिन्छ तपाईँमा।
हजुर,
यो ऊर्जा चाहिँ कहाँबाट आउँछ तपाईँमा?
खास हाम्रो यो संसारकै ऊर्जाको केन्द्रबिन्दु चाहिँ नेपाल हो क्या है। यो सूर्यको किरण पहिलोचोटि यो पृथ्वीमा पर्छ भने त नेपालमा पर्छ क्या सबभन्दा पहिला।
कस्तो राम्रो कुरा।
जापान पूर्व भए पनि सगरमाथा is the place where त्यहाँनिर चाहिँ त्यो हुन्छ नि त।
Sagarmatha.
त्यो हुँदाखेरि चाहिँ हाम्रो जिनमै के होइन, हाम्रो पुर्खादेखि नै हाम्रोमा त्यो भाइबहरू, त्यो गुणहरू, थटहरू छ कि हामी वसुधैव कुटुम्बकम भनेर हुर्केको मान्छे हो होइन। हामी सँगछदम सम्बन्धम सम्भव मनासी जातनम सर्वे भन्छ, सबैजना खुसी हुन्, सबैजना निरोगी हुन्, सबैको भलो, सबैको कल्याण होस् भनेर हुर्केको, सर्वे भन्छ, सबैजना खुसी हुन्, सबैजना निरोगी हुन्, सबैको भलो, सबैको कल्याण होस् भनेर हुर्केको मान्छेहरू। हामी अतिथि देवो भव भनेर हुर्केको मान्छे हो होइन।
हो हो।
मातृदेवो भव, पितृदेव भनेर हुर्केको मान्छे हो, प्रकृति देवो भव, राष्ट्रदेव भव, पृथ्वी देवो भव भनेर हुर्केको मान्छे हो। हामी सानैदेखि सुन्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो मन मात्र शान्ति मागेनौँ कि कहिले पनि, पृथ्वी शान्ति, बृहस्पति शान्ति, विश्व शान्ति होइन, सबै शान्ति, यत्र शान्ति, उत्र शान्ति, सर्वत्र शान्ति भनेर हुर्केको मान्छे।
शान्ति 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 शान्ति। लभली।
हामीले चाहिँ त्यो कुराहरू त्यो एकदम पोजिटिभ कुराहरू कि वाइल्डली पोजिटिभ कुरा हो कि त्यो कुराहरू कि असत्यमा सद्गमय, तमस्यमा ज्योतिर्गमय, कति पोजिटिभ कुरा सोचेर यो कुराहरू।
हामीले लभली। अनि
अनि यो सबै कुराहरूको चाहिँ हामीले बिर्स्यौँ जस्तो भएर हामी नेगेटिभ फ्रस्ट्रेसनमा गइरहेको थियौँ। अनि मैले नि जस पढ्दै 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 गइयो, धेरै कुरा बुझ्यो पनि जिन्दगीमा, धेरै कुरा भोग्यो पनि, सङ्गत पनि राम्रै मान्छेहरू गरियो। र लाइफमा सबभन्दा ठुलो कुरा भनेको दुईवटा कुरा रहेछ कि, एउटा हाँस्न सिक्नु, एउटा बाँच्न सिक्नु कि है। पृथ्वीमा बाँच्न त जसरी नै किरा पठाङलाई बाँचेछ नि त, मान्छे भएपछि साँच्चीकै बाँच्नु पऱ्यो कि, रियल बाँच्नु पऱ्यो कि।
बाँचेछ हो। साँच्चीको बाँच्नलाई चाहिँ तपाईँको विचारमा के गर्नुपर्छ?
सास फेर्नु मात्र बाँच्नु होइन कि, मुटु त होइन चलिरहेकै छ।
हो, एक्ज्याक्टली।
बाँच्नु भनेको जतिखेर पनि मनमा चाहिँ उमङ्ग हुनु पऱ्यो, शरीरमा तरङ्ग हुनु पऱ्यो, पोजिटिभिटी हुनु पऱ्यो, खुसी हुनु पऱ्यो, आनन्द हुनु पऱ्यो होइन, स्वर्गमा भएको महसुस हुनु पऱ्यो। मलाई चाहिँ स्वर्ग जस्तो देश, भगवान् जस्तो जनता, गौरव जस्तो भाइ, के चाहियो मलाई जस्तो भएको छ होइन। होइन,
अनि यो सधैँ सधैँ हाँस्नको लागि चाहिँ सूत्र चाहिँ तपाईँले के भयो, के दिन चाहनुहुन्छ हाम्रो अडियन्सलाई?
अब जिन्दगीमा रुनु आवश्यकै छैन क्या। अस्ति नै मैले भनेको थिएँ, बाहिर नि भएको थियो, चिन्ताको कुरा गर्छन् मान्छे। यदि कुनै पनि समस्याको समाधान छ भने चिन्ता किन, समाधान गरौँ। यदि समाधानै छैन भने के फाइदा चिन्ता गरेर छोडिदिउँ, अगाडि बढौँ होइन।
छोडिदियो यो हाम्रो।
अनि चाहिँ अर्को भनेको अब पहिला सुरु हामीले दुःख चिन्नुपर्छ कि खास होइन। बुद्धकै धम्मपदमा हेऱ्यो भने तिनवटा स्टेपहरू छ क्या, दुःखबाट टाढा कसरी हुने। दुःखबाट टाढा हुनु भने खुसी हुनु खास होइन। एउटा भनेको चाहिँ दुःख केले दिएर हुन्छ भन्दाखेरि हामीले लोभले दिएर हुन्छ, मोहले दिएर हुन्छ, क्रोधले दिएर हुन्छ, अहङ्कार, ईर्ष्या, पाँचवटा तत्त्वले हामीलाई दुःख दिएर हुन्छ। लोभ भनेको अब छिमेकीको भयो मेरो भएन होइन, अब यो पनि भए मेरो हुनु पायो भने त, यो पनि मेरो हुनु पायो भने त, यो पनि मेरो हुनु पायो भने त, त्यो पनि त्यो भयो भने दुःखी हुन्छ जिन्दगी। उसलाई दुईवटा कुरा भयो, अर्को कुरा लोभ लाग्छ, त्यो तिनवटा कुरा भयो, फेरि चौथो कुराको लोभ लाग्छ होइन। अब मोह भनेको चाहिँ के भन्दाखेरि चाहिँ मेरै हुनुपर्छ, जता पनि एकदम होइन हुनुपर्छ, मै हुनुपर्छ, मेरो हुनुपर्छ टाइपको मोह भयो होइन। अब क्रोध भनेको चाहिँ कस्तो, रिस भनेको कस्तो भन्दाखेरि चाहिँ अगुल्टो बलिरहेको अगुल्टो हुन्छ नि त, त्यसलाई टिपेर अरूलाई हान्नु हो कि, अरू लाग्न पनि सक्छ नलाग्न पनि सक्छ, तर आफूलाई चाहिँ पक्का पोल्छ कि रहेछ, स्योरै पोल्छ कि त्यो कुराले होइन।
नलाग्ने पोल्छ, स्योरै पोल्छ।
र मलाई दुःख भनेको जस्तो ज्ञान भनेको, ज्ञानको उद्देश्य चाहिँ एउटा टाढा हुनु क्या खास, यो दुःखको कारणले पाँचवटा टाढा हुन्छ ज्ञानको मुख्य उद्देश्य हो खास। अनि अब ज्ञान लिएर एउटा खास त अहङ्कारबाट टाढा हुनुपर्ने हो नि त मान्छे, तर अहिलेको ज्ञान चाहिँ खोस्टा कस्तो भयो भन्दा अहङ्कारी भइदियो। म चाहिँ डाक्टर पढेको, इन्जिनियर पढेको, म डिग्री पढेको, यो थोरै पढेको, यो धेरै जान्ने, यो अहङ्कार भइदियो होइन।
अहङ्कारी भइदियो
त्यो अहङ्कारले मान्छेलाई दुःख दिन्छ कि कहिले पनि के हुन्छ भन्दाखेरि मान्छे सपोज अब नेपालकै धनी भयो या एउटा गाउँको धनी भयो, म चाहिँ अब पालिकाको हुन पाएकै हुन्थ्यो भन्ने सोच्छ के होला होइन, पोजिसन नै पोलिटिकल नै माथि गयो, फेरि पालिकामा गयो, म अब केन्द्रमा जानु पाएँ भने प्रदेशमा जानु पाएँ भने सोच्छ, प्रदेशमा फेरि केन्द्रमा सोध्छ होला, नेपालकै धनी हो त्यसलाई चाहिँ विश्वको हुनु पायो भने त्यो हुन्छ होला।
है। हो, विश्वको
अर्को यो भनौँ यो लोभको भाँडो कहिले पनि भरिँदैन र अहङ्कारको कहिले पनि भरिँदैन कि। ईर्ष्या भन्नेले पनि, ईर्ष्याले पनि आफूलाई बिगार्ने हो कि।
पाँचवटा कुराबाट टाढा भयो भने हामी खुसी हुन सकिन्छ एउटा कुरा। अर्को दुःख हुने कारण भनेको चाहिँ हामीले हिजोलाई स्वीकार गर्न नसक्नु र भोलिलाई स्वागत गर्न नसक्नु हो कि। हिजो जे भयो त्यो सत्य भएर छ।
हो।
जिन्दगीमा सधैँ राम्रो हुनुपर्छ भन्ने छ अनि सधैँ जे सोच्छ त्यही हुनुपर्छ भन्ने छ, सधैँ सफल हुनुपर्छ भन्ने छ।
छैन, छैन, छैन,
जिन्दगी भनेको एक्सपिरियन्स हो नि त, अनुभव हो नि त, होइन र?
हो,
कहिले कहिले यसो पृथ्वी गोलो छ नि त, तर सम्म छैन नि त, होइन?
छैन,
कहीँ उकालो छ, कहिले काहीँ दुःख हुन्छ, त्यसको छुट्टै मजा, फेरि ओह्रालो हुन्छ, त्यसको छुट्टै मजा छ, होइन? फेरि कहिले काहीँ बर्खा हुन्छ, छुट्टै मजा छ, गर्मी हुन्छ, छुट्टै मजा, जाडो हुन्छ, छुट्टै मजा छ। अनुभव हो नि त, होइन?
हो,
त्यो अनुभव हुँदाखेरि चाहिँ हरेक खालको अनुभव हुनुपर्छ कि मान्छेलाई। मलाई खुसी के कुरामा लाग्छ भन्दाखेरि लास्टै धेरै अनुभव गर्न पाएँ कि, होइन? सुखको पनि अनुभवमा पाइयो होला, कतैतिर गएर वाइल्ड तरिकाले भएर गरियो होला धेरै कामहरू, अनि दुःख पनि अब कहिलेकाहीँ भोकै बस्यो होला, कहिलेकाहीँ 24 दिनसम्म चिउरा चाउचाउ खाएर फेवाताल सरसफाइ गरियो होला, तर त्यस गुड याद त हो नि त, होइन?
हो नि, हो
र अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ भोलि भनेको हामीलाई थाहै छैन कि, भोलि भनेको आजको नतिजा हो, आज भनेको हिजोको नतिजा, भोलि भनेको आजको नतिजा हो।
हो,
हामी आज र अहिलेमा बाँच्न सक्यो भने खुसी भइन्छ क्या, होइन? हाँस्न सक्यो भने त्यसपछि बल्ल खुसी भए पो हाँस्न सकिने हो त।
हो,
त्यही भएर चाहिँ अब साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ हामी एकदमै हाम्रो अझ नेपाल भनेको चाहिँ किन खुसी हुनुपर्छ, कस्तो देश हो भन्दाखेरि चाहिँ जस्तो म जन्मेको अर्घाखाँची एउटा एकदम दुर्गम गाउँमा, अनि हाम्रोमा every work was a festival and every day was a celebration के, होइन? जस्तो काम हुन्थ्यो, काम त सबैले कामै गर्नु पर्थ्यो, धानै रोप्न जानु पऱ्यो, धान रोप्ने मेला, टक्क मेला पनि क्या रियल मेला, it was real festival.
कामै गर्ने,
कोहीले यता पिकनिक जस्तो खाना पकाएर हुन्थ्यो, कसैले गीत गाएर हुन्थ्यो, कोही नाचिरहेको हुन्थ्यो, कोही नाच्दै उचो गरिरहेको हुन्थ्यो, होइन?
हो नि, हो नि,
नाच्दै गरेर हुन्थ्यो कि त्यो झुम्दै, होइन?
हो, हो,
त्यो रोपिरहेको हुन्थ्यो, गीत गाउँदै, होइन, गर्दै बाला रोप्दै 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 अगाडि बढ्थ्यो, अनि फेस्टिभल हुन्थ्यो। दिनभरि काम गरेर आज थाकेपछि एकदम चैन फिल हुन्थ्यो, आनन्दले ढलिन्थ्यो, त्यो छुट्टै मजा थियो क्या, होइन?
हो,
चार गाउँ पारी कोही बिरामी पऱ्यो भने सबै गाउँले गएर सहयोग गर्थ्यो, होइन? हरेक दिन भजन कीर्तन पूजापाठ अनेक अनेक भइरहेको हुन्थ्यो। बिहान उठेर टक्क शङ्ख बज्थ्यो, शङ्ख बज्ने बित्तिकै हुन्छ भन्दाखेरि हाम्रो एकदम त्यो भाइब्रेसन नै छुट्टै हुन्छ कि, यो नेक्स्ट लेभलको भाइब्रेसन दिन्छ। घन्टीहरू बज्थ्यो, घन्टी बज्दाखेरि हाम्रो चक्रहरू सबै कुराहरू खोल्छ, होइन?
चक्रहरू
त्यो कुराहरू त्यसले एकदमै हामीलाई त्यो एकदम एकदम एक्साइटेड एकदम ऊ हुन्थ्यो कि। अनि बिचमा यो भनौँ न एउटा खोस्टा, कागजको खोस्टा पैसा भन्ने चिज ल्याइदिएर, अनि पैसा नचाहिने हुन्थ्यो कि, मलाई पैसा चाहिन्छ नि गाउँमा त्यति साह्रो फिल हुन्थेन कि।
अनि त्यही हो,
कुनै पनि घरमा जाँदाखेरि खाना नसोध्ने हुन्थेन, होइन? कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ हामीलाई भनौँ न त्यो कुराहरू पानी नसोध्ने, चिया नसोध्ने, खाना नसोध्ने कुनै पनि कन्डिसनमा कहिले पनि हुन्थेन कि।
अतिथि देवो भव।
अनि अतिथि त्यो सत्व टाइपको थियो, होइन? अब केही नराम्रो भयो भने नि सबैजना मिलेर त्यसलाई समाधान गरिन्थ्यो, अनि सबै कुरा थियो, अनि त्यो सबै एकदम हाम्रो खुसी थियो कि। अहिले पनि हामी चाहिँ जिनमै खुसी छ कि, होइन?
हो,
हामीलाई चाहिँ हाँस्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, हेर न, होइन? तिज आयो नाच्नु पऱ्यो, दसैँ आयो नाच्नु पऱ्यो, तिहार आयो देउसी खेल्नु पऱ्यो, त्यसपछि के के आउने के के आउने, उता छठ आउने, उता के के आउने, त्यो सधैँभरि फेस्टिभल हुन्छ नि त।
हो,
संसारमा यो खालको हिस्ट्री, यो खालको ऊ कहीँ पनि छैन कि। वैदिक परम्परा भनेको more than, it's not just science, it's more than science के।
More than science.
हिजो समुद्रजीले भनेको एउटा कुराहरू मलाई याद आउँछ कि अहिले पनि, होइन? धेरै कुरा छन् समुद्रजीले भनेको बुटोलमा भन्नुपर्दाखेरि, होइन? एउटा खतरा लागेको कुरा आज फेरि रिपिट गर्नु मन लाग्यो, होइन? देश नबनेको मेन कारण चाहिँ कबाट कङ्ग्रेस र कबाट कम्युनिस्ट पढाएर, कबाट कृषि पढाएको भए देश बन्थ्यो, होइन?
ल भन्थ्यो, हो, हो,
एबाट अमेरिका, एबाट अस्ट्रेलिया पढाएर चाहिँ देश नबनेको, होइन? एबाट एग्रिकल्चर पढाएको भए, होइन?
हो,
एबाट आफ्नै देश पढाएको भए, आफूलाई पढाएको भए, होइन? सायद देश बन्थ्यो होला कि। अनि अर्को कुरा भनेको चाहिँ कस्तो भन्दाखेरि यो एकदम यो फर्स्ट टाइम सायद मिडियामा भन्दैछु होला मैले, हिजो बेलुकाकै कुरा एकदम उहाँकै शब्द सापट्टि लिएर, खास हाम्रो पुर्खाहरूले सर्च गरेका हुन् कि सबै कुराहरू होइन? अन्तरिक्ष, नवग्रह, 7 बार, 365 दिन, होइन?
9 7 365
कोहीहरूले त्यही कुरा फेरि सर्च गरेर रिसर्च गरेका हुन्, होइन?
रिसर्च गरे अब, हो, सर्च गर्ने
हाम्रो पुर्खाहरू चाहिँ सर्च गर्नेवाला हुन्, खोज गर्नेवाला हुन्, उनीहरूले फेरि अब त्यसलाई चाहिँ फेरि खोज गर्नेवाला हुन्। किनभने हाम्रो पुर्खाहरूले त पत्ता लगाइसक्यो, सबै धेरै कुरा पत्ता लगाइसक्यो, नयाँ कुरा त्यति धेरै कुराहरू छैन कि।
छैन, छैन,
अनि त्यही भएर चाहिँ अलिकति हामीले यो हाम्रो रुट भ्यालु, हाम्रो जुन कल्चर, हाम्रो जुन एकदम थट सोच्ने तरिका छ नि त, त्यो चाहिँ अलिकति मिलेन कि, होइन? जस्तो हामी त वसुधैव कुटुम्बकम, सारा संसार एक हो, सारा प्राणी एक हो, सबैजना प्राणी सबैजना हामी एकदम कुटुम्ब हौँ, आफन्त हौँ भन्ने सोच हुनुपर्ने नि त, होइन?
हो नि,
हामी एउटा परिवार हो, हामी सबैजना पृथ्वी भनेको एउटा डुङ्गा जस्तै डुब्यो भने सबै डुब्छौँ, होइन?
हो,
यसलाई बचाउनु हामी सबैको धर्म, प्रकृति भनेको देवी हुन्, पृथ्वी देवी हुन्, देवीलाई चाहिँ हामीले बचाउनुपर्छ भनेर त्यो खालको हाम्रो हुनुपर्ने। तर न आफू बाँच्न सकेको छ। अनि मान्छेले अहिलेको जमानामा हेर न राजा, पुरै पृथ्वी हामीले कब्जा गरिसक्यो, हावा कब्जा गर्यो, पानी कब्जा गर्यो, जमिन कब्जा गर्यो, सबै कब्जा गरिसक्यो, आकाश आकाश सबै गरिसक्यो। सिर्फ एउटा कुराको मात्रै डर छ कि अहिले मान्छेलाई, अर्को मान्छेको, बाँकी त कसैको डरै छैन नि राजा।
त्यो छैन,
होइन, बाघ साग आउला भन्ने डर पनि छैन आजकल त्यति साह्रो होइन।
हो,
कुनै कुनै ठाउँमा छ होइन, हाम्रो अब बर्दियातिर चितवन कुनै कुनै ठाउँहरूमा होला, तर त्यति साह्रो डर छैन कि बाघको पनि कि, सिर्फ अर्को मान्छेको डर छ कि।
अर्को मान्छे
मान्छे भइसकेपछि मान्छेसँग डराउनु पर्ने हो त राजा, होइन र?
विडम्बनाको कुरा।
जस्तो इन्डिया र पाकिस्तानकै कुरा गरौँ न, आज न 100 वर्ष अगाडि चाहिँ ल इन्डिया र पाकिस्तान लड्यो होलान्, झगडा गऱ्यो होलान्, अन्त नाति लड्नुपर्छ त राजा? हजुरबा लड्यो भने नाति पनि लडेको लडे गर्नुपर्छ त, होइन होइन र?
अँ के है, यो कस्तो परम्परा सिफ्टिङ भयो कि यो
अनि हामी सधैँभरि एन्टी हुनुपर्छ त, कसैको लड्नुपर्छ त, होइन?
पर्दैन पर्दैन
बोर्डर भनेको त पेन्सिलले बनाएको लाइन त हो नि राजा, होइन?
हो नि, एक्ज्याक्टली।
पुरा पृथ्वी त एउटा गाउँ भएको छ नि त राजा, 24 घन्टामा परिक्रमा गर्न पाइन्छ अहिले, होइन र? तर किन हामी यस्तो साह्रो पीडित छौँ कि राजा? अनि हाम्रो हेर न पुर्खाहरूले संसारभरि अन्तिम अन्तिम क्रान्ति, मेन दुईवटा क्रान्ति आवश्यक हो र संसार भन्ने क्रान्ति दुइटै हो कि राजा। एउटा वैज्ञानिक क्रान्ति भइरहेछ, अब अर्को भनेको आध्यात्मिक क्रान्ति, चेतनाको क्रान्ति हो कि। तर चेतनाको क्रान्ति जहिले पनि नेपालबाटै भएको छ कि राजा।
हो है।
सत्ययुगमा हेऱ्यो भने चाहिँ शिवजीले ज्ञान, योग, ध्यान, साधना सबै फैलाउनु भयो, होइन? अब त्रेतायुगमा हेऱ्यो भने राजा जनकले, अष्टवक्र ऋषिले संसारभरि यहीँ ठाउँबाट चाहिँ सबैतिर फैलाउनु भयो। द्वापर युगमा हेऱ्यो भने पनि अब पाँच पाण्डव पनि यहीँ आएर र मोक्षबाट पाएको हुन्, होइन, मुक्ति पाएको हुन्। अनि त्यस कारण कृष्णले यहाँ आएर साधना गरेर सबै कुरा पाउनु भएको। इभन कलियुगको सुरुवातमा भगवान् गौतम त यहीँ जन्मेर, सोच न 2500 वर्ष अगाडि कोरियाहरूको हालत के थियो, अमेरिकाको हालत, अमेरिका त छँदै थिएन, देशै थिएन, युरोप सुरोप यताउता हुँदा पनि उनीहरू पनि त हेरौँ न, सिरिजै हेरौँ, उनीहरूको इतिहास हेरौँ न, लड्ने कुट्ने मार्ने र पिट्ने भन्दा थिएन नि त।
थिएन
यो बन्द गरेर साथीहरूले निस्क्यो त बुद्ध हो नि त यो उहिले जमानामा हेर त।
हो नि। हामी तर कस्तो लक्की छौँ नि होइन, गौतम बुद्ध जन्मे अनि
अनि त्यही भने अनि हामी सिधै भन्न पाइन्छ कि हामी शिवको नाति, हामी बुद्धको छोरा हो। म इन्टरनेसनल स्टेजमा गएर भन्छु कहिले काहीँ बाहिरतिरको प्रोग्राम भयो भने, I'm the grandson of Shiva, I'm the son of Buddha, I'm the grandson of Mahakali and son of Sita भनेर भन्नु मिल्छ कि राजा?
हो नि, मिल्छ मिल्छ मिल्छ।
सबै नेपालीले मिल्छ कि राजा, होइन? हामी त अझै ठाउँको मान्छे।
अनि
अनि बुद्धले त्यही ठाउँमा जन्मेर होइन भन्छन् नि त, बुद्धले गया गएर ज्ञान पाए। ज्ञान एकैचोटि स्वाट्ट आउने कुरा होइन नि त राजा, होइन र?
होइन होइन,
अहिले पनि तिमीले ज्ञान पाइरहेको छौ, अहिले मैले पनि ज्ञान पाइरहेको छु, हरेक सेकेन्ड के न के सिकिरहेको हुन्छ कि।
सिकिरहेको हुन्छ।
अब जस्तो के के सिकिन्छ भन्ने कुरा इक्जाम्पल सानो कुरा जस्तो
तपाईँको प्रोफेसन एकातिर छ अनि तपाईँको यो आध्यात्मिक कुरा एकातिर छ, यो दुइटा चाहिँ प्यारलली त लिएर जान सकिन्न, सकिन्छ या सकिँदैन, या तपाईँले के त्यो?
अब सकिन्छ, कसरी सकिन्छ, सकिन्छ। किन भन्दाखेरि स्वास्थ्य भन्ने बित्तिकै मान्छेले के सोध्छ भन्दाखेरि डाक्टर भन्ने बित्तिकै दबाई लेख्ने पठाइदिने, दबाई लेख्ने पठाइदिने, अपरेसन गर्ने, चिरचार पार्ने मात्रै सोध्छ कि। स्वास्थ्यको चारवटा पार्ट हुन्छ क्या, फिजिकल होइन, मेन्टल, सोसियल र स्पिरिचुअल, होइन?
सोसल स्पिरिचुअल।
चारवटा हेल्थलाई भन्छ नि त होइन, यो चारवटै कुराहरू मेजर कुराहरू। हामीले चाहिँ फिजिकललाई मात्र ध्यान दिइराखौँ कि। तिमी हेर्दाखेरि चिटिक्क परेछौ, खुट्टा सुट्टा हात साथ ठिक छ, रोग ज्वरो सोरो छैन भने तिमी ठिक भयो भने हुँदैन नि त, हुँदैन नि त राजा, होइन र?
ठिक हो, हुँदैन हुँदैन हुँदैन।
स्वास्थ्य हुनको लागि त अब खास त स्वास्थ्य भन्दा पनि म चाहिँ निरोगी बनाउनु खोजेको मान्छेलाई, होइन, मान्छेलाई बाँच्ने सिकाउनु खोजेको, हाँस्न सिकाउनु खोजेको। अझै म त मेन्टल हेल्थ हो मेरो मेन, होइन? मेन्टल हेल्थमा भइसकेपछि मेन्टल हेल्थ is एकदमै इम्पोर्टेन्ट कुरा हो क्या राजा। यतिसम्म खतरा कुरा हो कि अब तिमीलाई इक्जाम्पलकै कुरा गरौँ न। एकचोटि चाहिँ के भन्दाखेरि एकजना कैदीलाई चाहिँ स्ट्यानफोर्डको एउटा एक्सपेरिमेन्ट होइन, अनि तँलाई चाहिँ अब आज सर्पले डसाएर मारिन्छ भनेर भने होइन, अनि उसलाई पहिल्यैदेखि प्रिपेयर गरायो, आँखा साखा बन्द गराइयो, ल अब तँलाई चाहिँ एकछिनमा हामीले सर्पले टोकाउँछ मार्छ भनेर भनियो। अनि उसलाई चाहिँ सर्पले टोकाइएन क्या, एउटा सानो पिनले घोचियो क्या, अनि त्यो मान्छे मरेको रहेछ।
उसलाई सर्पले टोके जस्तो फिल भयो अनि मनोविज्ञानले चाहिँ शरीरभित्रै share
मनोविज्ञानले चाहिँ उसलाई उसको शरीरभित्रै त्यो खालको पोइजन प्रड्युस गरेर पछि हेर्दा त्यो मान्छे मरेको रहेछ। अब त्यहाँनिर brain के थट भन्ने कुरा क्या होइन, त्यो मेन्टल इमोसनल भन्ने कुरा कति खतरा कुरा हो भन्ने कुरा क्या अब यो कुराहरू।
the power of brain thought. वाह। अनि भनिसकेपछि त त्यो शरीरले पोइजन प्रड्युस गर्न सक्छ भनेपछि त हिलिङ पावर पनि त होला नि त त्यो शरीरसँग
एक्ज्याक्टली के, अमृत पनि त छ नि, त्यो पनि त प्रड्युस गर्न सक्छ नि त होइन र?
छ नि। एक्ज्याक्टली।
पोजिटिभिटी त्यो सक्छ नि त, त्यो कुराहरू बनाउन सक्छ। अर्को सोसियल सामाजिक स्वास्थ्य पनि हुन्छ कि सोसियल हेल्थ भन्नु। हाम्रो समाज हेर न राज, अहिले बरु अलिअलि मिल्यो होला नि होइन, परिवारै हेर या एउटा कम्युनिटी हेर, एउटा सोसाइटी हेर होइन। अनि हामी भनेको त कस्तो मिलेर बसेको समाज हो नि त होइन। अब हामी समाज किन बिग्रिरहेको छ भन्दाखेरि हामी एकै छैनौँ क्या होइन, हामीमा पोजिटिभ नेगेटिभिटी धेरै छ कि। मन्दिरमा गएर एकचोटि हाम्रो योगदान गर्दा हाम्रो कहिलेकाहीँ त्यो हुन्छ नि त, मान्छेले के के माग्छ भन्ने कुराहरू त्यो फिल गर्छौँ क्या। पोजिटिभ भन्दा यसको बिग्रोस् यसको बिग्रोस् भन्ने खालको कुराहरू बढी हुन्छ कि त्यहाँनिर कि। खास त हामी त्यस्तो संस्कार होइन नि त, हाम्रो त सबैको राम्रो होस् भन्ने हो।
होइन नि।
कस्तोसम्म हुन्छ भन्दाखेरि मेरो भए होस् नभए नहोस् यसको चाहिँ हुँदै नहोस् भन्ने खालको हुन्छ कि होइन, त्यो खालको चाहिँ भाइब भइरहेको क्या।
हो नि, हो नि।
र हामी पहिला जातको नाममा लड्यो, कहिले कहिले वर्गका नाममा लड्यो, कहिले पार्टीका नाममा लड्यो, अहिले पुस्ताका नाममा लड्यो, जहिले पनि हामी युनिटी एकीकृत भएन कि। जहिले पनि हामीमा चाहिँ के भन्दाखेरि यो ठुलो हुनुपर्छ भन्ने भाव भयो क्या। खास हाम्रो पुर्खाले हेऱ्यो भने चाहिँ यो वैदिक साम्यवाद भन्छ होइन, यो कसरी पहिला चाहिँ हामी सामूहिक पुँजीवादको उसमा छौँ, हामी बाटोमा छौँ, सबै धनी हुने कि सामुदायिक, सबलाई करोडपति बनाउनु, त्यो सब बराबर गराउने।
वैदिक साम्यवाद। सबैजना सब बराबर गराउने।
संसारमा कसरी चाहिँ बराबर गराउन सकिन्छ भनेर चाहिँ एउटा हाम्रो ज्ञानहरू शिवपुराण अनुसारले चाहिँ के भन्छ भन्दाखेरि होइन, जब संसारमा कुनै ठुलो जात हुँदैन नि त राजु, त्यो सानो जातै हुँदैन कि राजु होइन।
हो नि,
जब संसारमा ठुलो मान्छे हुँदैन नि त राजु, त्यो सानो मान्छे हुँदैन कि राजु होइन।
हो हो नि।
होइन, संसारमा जब भनौँ न त होइन, यो धनी मान्छे हुँदैन नि त, यो धनी यो धनी भन्छ नि त, त्यसपछि गरिबै हुँदैन कि राजु होइन। यदि गरिबी हटाउनु छ नि धनी हटाउनु, धनी भन्ने जुन सोच छ नि त त्यसलाई हटाउनुपर्छ कि भन्नु खोजेको सबै धनी हुनुपर्छ।
हटाउनुपर्छ,
तर त्यो के हुन्छ भन्दाखेरि चाहिँ सबै उसमा जानुपर्छ कि त्यो अनुसारले जानुपर्छ कि।
सबै बराबर।
हामी अहिले कस्तो भइरहेको क्या, अब एकदम खराब भइरहेको क्या अहिले सोचौँ न, हामी संसारमा 8 अरब मान्छे छौँ करिब करिब होइन। संसारमा 13 अरबकालाई अन्न उत्पादन हुन्छ कि, तर 33 करोड मान्छेले खानै पाउँदैनन् कि राजु 3 दिन अहिले पनि कि होइन। होइन भनेपछि त बाँड्यो भने त जति पनि पुग्थ्यो नि त पुग्थ्यो नि त होइन।
जति नै पुग्छ त। अनि
संसारको 99% पैसा 1% मान्छेसँग छ कि, बाँकी 99%सँग चाहिँ भनौँ न त्यही बाँकी रहेको 1% मात्रै हो कि। अब 99%सँग 1% पैसा छ, 1% मान्छेसँग 99% पैसा छ कि।
1% 99%
अनि जो मान्छे माथि छ नि त्यो मान्छे अगाडि अगाडि छ कि, अनि जो मान्छे चाहिँ अब तलको छ नि त, अनि त्यो मान्छे तल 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 कहिले कहिले माथि उठ्न पुगेन कि।
अगाडि अगाडि तिनीहरू कहिले माथि उठ्न सक्दैन।
पहिला चाहिँ के थियो भन्दा हाम्रोमा चाहिँ मिडल क्लास थियो, हामी मध्यमवर्गीय थियौँ कि, सबैजना त्यस्तो धनी पनि त्यस्तो गरिब पनि थिएन कि, सबैजना ठिकठाक ठिकठाक, सबैले सबैको अलिकति जग्गा, सबैको घर, सबैको खेत, सबैको बारी होइन, अनि त्यो खालको थियो क्या। तर अहिले चाहिँ कस्तो भन्दा सोसाइटी चाहिँ एकदमै यो उसमा छ कि सिफ्टतिर गइरहेछ र अब थोरै मान्छेहरू मिडल क्लासहरू माथि गइरहेछ होइन, र बाँकी चाहिँ म्याक्सिमम् चाहिँ तल गइरहेछ क्या होइन।
तलै गइरहेछ।
अनि त्यो हुँदाखेरि चाहिँ यो हाम्रो संस्कार, यो हाम्रो खास मान्यता, यो होइन कि खास प्रिन्सिपल, हामी यसमा चाहिँ चल्नु हुँदैन क्या राजु।
होइन,
अनि मान्छेको चाहिँ इज्जत भनेकै पदले, पैसाले या केले गरेछ कि सर, तर कस्तो भाव हुनुपर्ने भन्दा इज्जत त सबैको बराबर हो नि राजु होइन।
बराबरै हो नि, हो नि।
मेरो अगाडि कोही एकजना भिखारी नै होस् या प्रधानमन्त्री नै होस्, मलाई त्यस्तो धेरै फरक पर्दैन कि राजु। मलाई त्यो वा हो भन्ने जस्तो लाग्दैन। आएर कोही एकदम गरिब एउटा पीडित एउटा के आयो भने पनि बरु त्यहाँ आनन्द लाग्छ कि राजु। त्यही भएर चाहिँ हामीले मान्छे भएर चाहिँ हामीले विभेद गरिरहेको कि विभेद सिर्जना गरेको कि राजु। हाम्रोमा त्यति साह्रो विभेद थिएन, हुन त हामी माफी पनि माग्न चाहन्छौँ। पहिला अलिकति जातीय रूपमा हामीले कुनै वर्गलाई हामीले अलिकति नराम्रो गरेकै हो होइन, अनि यसरी त्यसप्रति हामी दुःख छ होइन।
हो नि,
त्यो बाहेक हेऱ्यो भने त काम छुट्टाएको हो नि त राजु। हामीले इज्जत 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 गर्न नसकेको राजु।
हो नि, काम छुट्टाएको। एक्ज्याक्टली, एक्ज्याक्टली।
खास मनुष्यले त्यसलाई दोष दिन्छन्। मनुष्यले के लेखाएको छ भन्दाखेरि चाहिँ कति नम्बर पेज भन्दा नि एउटा अध्याय नम्बर
तपाईँलाई यत्रो धेरै आध्यात्मिक ज्ञान र समाजको ज्ञान छ, यो तपाईँले पढेर लिनुभयो कि घुमेर लिनुभयो कि या मान्छेहरूसँग इन्ट्रेक्ट गरेर लिनुभयो कि यो माध्यम चाहिँ के हो? किन भन्दा
अब कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अब यो ज्ञान भन्ने कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अध्यात्म भन्ने कुरा क्या होइन।
आध्यात्मिक भन्ने कुरा।
मैले सिम्पल एउटा आँपको इक्जाम्पल दिन्छु ल।
अह
हामी दुई भाइ छौँ होइन, एकजना मान्छेलाई आयो होइन, तिमीलाई चाहिँ आँपको बारेमा 26वटा किताब दियो पढ्नलाई होइन, तिमीलाई 26वटा यत्रो यत्रो किताबहरू पढ्यौ यति धेरै, त 5 वर्ष लगाएर पढ्यौ, मलाई एउटा आँप दियो खानलाई, अब आँपको बारेमा भन भन्यो, तिमीलाई धेरै थाहा हुन्छ कि मलाई होइन। अध्यात्म भन्ने कुरा त्यही रहेछ कि राजा, खास भन्नु पर्दाखेरि होइन।
तपाईँले साधना गर्नुहुन्छ?
मैले एकदम धेरै नै गर्छु त्यो मैले बाटोहरू हुन्छ है, एउटा अब अध्यात्मको बाटो हुन्छ, एउटा साधना भयो, एउटा ज्ञान मार्ग भयो, मुक्तिको मोक्षको बाटो हो नि त।
हो। गुरु?
हामी त अन्तिम बाटो हो नि त मोक्ष नै हो नि त।
मोक्ष बाटो,
अनि एउटा भक्तिको बाटो, एउटा ज्ञान मार्ग, एउटा भक्ति मार्ग, एउटा साधनाको मार्ग होइन।
साधना मार्ग।
अनि त्यो हो, त्यो मध्ये चाहिँ अब भक्तिभाव त सबै बेला जतिखेर पनि हुनु परिहाल्यो होइन, अब साधना नि हुनु परिहाल्यो होइन, अब ज्ञान भन्ने कुरा नि हुनु परिहाल्यो। के हुँदो रहेछ भन्दाखेरि चाहिँ जस्तो यो हाम्रो पुर्खाहरूले भन्छन् नि त, हाम्रोमा चाहिँ जस्तो गीतामै हेऱ्यो भने पनि मैले त मनुष्यमा कुरा गर्दै थिएँ नि त, त्यो सकाइहाल्छु ल अघिको है। जस्तो जन्म त जायते शूद्र कर्मणा दुई चाहिँ उच्चते भन्छ कि जन्म त सबैजना शुद्ध हुन्छ, पवित्र हुन्छ कि शुद्ध शुद्ध शूद्र भनेको चाहिँ एकदम पवित्र हो कि शुद्ध हो कि एकदम प्योर हो कि खास होइन। उही कर्मले कोही मान्छेले व्यापारी हुन्छ भने त्यो भनेको वैश्य भयो होइन।
वैश्य भयो,
कोही मान्छे चाहिँ आर्मी हुन्छ, पुलिस हुन्छ, देश बचाउँछ भने त्यो क्षेत्री भयो। कोही मान्छे म चाहिँ ज्ञानी हुन्छ, एकदम ब्रह्माण्डको ज्ञान लेख्छु र हुन्छ भने ब्रह्मज्ञानी भयो भने त्यो ब्राह्मण भयो।
क्षेत्री भयो, ब्राह्मण भयो।
खास त हो नि त। खास त अहिलेको हिसाबले हेऱ्यो भने डाक्टर जाति, इन्जिनियर जाति, वकिल जाति, पत्रकार जाति, सबै जाति यो जाति हो कि खास होइन।
हो नि, हो नि, हो
अर्को कुरा मलाई दुःख लागेको कुरा भनेको जस्तो होइन, एउटा कामी भनेको त इन्जिनियर हो नि त होइन र।
हो नि।
त्यो इन्जिनियर भन्दाखेरि वा हुने र फेरि कामी भन्दाखेरि झुट हुने अरे क्या होइन, होइन र।
त्यो बेला त्यो बेलाको हो नि, हो नि, हो नि,
एउटा कपडा सिलाउने भनेको फेसन डिजाइनर हो नि त होइन र। फेसन डिजाइनर भन्दा वा हुने रे होइन, आफ्नो कपडा सिलाउने भन्दा यसो भन्दा नराम्रो हुने रे होइन।
अनि हो नि, कस्तो राम्रो कुरा हो नि।
अनि अब भनौँ न हरेक कुराहरू हरेक उसमा होइन, अब विश्वकर्मा भनौँ न होइन, विश्वकर्मा भनेको चाहिँ हाम्रो यस्तो खतरा ऋषि जसलाई चाहिँ अब स्वर्गबाट यो 14वटा लोक छ नि त जुन भुवनहरू, यो मध्ये स्वर्गलोक एकचोटि इन्द्र भगवान आउँदाखेरि पृथ्वी साह्रै सुन्दर भएछ कि ओहो यो पृथ्वी त यो भन्दा नि यो मेरो स्वर्गलोक भन्दा नि राम्रो भएछ, यो कसले बनायो त भन्दाखेरि कसले यस्तो खतरा डिजाइन गर भन्दाखेरि त विश्वकर्माले गरेछ। अनि विश्वकर्मालाई एकचोटि भेट्न जानु पर्यो भनेर अनि इन्द्र भगवान आएर यहाँ आएर चाहिँ त्यतिखेर चाहिँ ल को को हो यो बनायो भन्दा विश्वकर्मा र विश्वामित्र दुईजना एकदम मिल्ने ऋषि हुने, एकदमै खतरा ऋषि हुने कि यिनीहरू। विश्वकर्माको घर चाहिँ प्युठान थियो र विश्वामित्रको घर चाहिँ यता रामेछाप होइन त्यतिखेर होइन। अनि त्यतिखेर चाहिँ अनि त्यो विश्वकर्माले साधना गरिरहेकोमा गएर बोलाएर चाहिँ अनि इन्द्रलाई चाहिँ ल तेरो सुनको जति पनि छ स्वर्गलोकमा त्यो सुनको चाहिँ भर्याङ बनाइदियो भनेर स्वर्गद्वारीबाट भर्याङ बनाएर स्वर्गलोकसम्म जाने बाटो बनाएको कि त्यतिखेर। त्यस्तो खतरा हाम्रो पुर्खा होइन, उनले चाहिँ गएर स्वर्गलोकको डिजाइन गरेको रहेछ त्यसपछि। अनि आज आएर विश्वकर्मालाई अब हामीले बुझ्न सकेन उनकै महत्त्व यो कुराहरू होइन, उनले दिएका योगदानहरू।
अनि सकेनौँ। हो नि, हो नि। तपाईँको एउटा थियो नि योजनाभित्र, तपाईँको योजनाभित्र तपाईँले कहाँदेखि कहाँसम्म स्वर्गको बाटो गोर्खामा चाहिँ त्यो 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 त्यसको बारेमा जाउँ न।
अनि सुन्दाखेरि अचम्म लाग्छ होइन, ठुलो कुरा गाह्रो कुरा पनि होइन।
तिलौराकोटमा।
जस्तो के भन्दाखेरि हामीले चाहिँ यो पृथ्वी चाहिँ स्वर्ग हो कि सर होइन, मलाई चाहिँ पृथ्वी स्वर्ग जस्तो लाग्छ, सबै मान्छे भगवान् जस्तो लाग्छ कि होइन।
हो।
स्वर्ग भनेको सोच हो क्या राजु, हाम्रो सोच, हाम्रो व्यवहार, हाम्रो भावनाले दुनियाँ स्वर्ग हुने हो।
हो।
हाम्रो सोच, हाम्रो व्यवहार, हाम्रो भावनाले हाम्रै दुनियाँ नर्क हुने हो होइन।
हो, हो।
तपाईँको सोचले तपाईँको दुनियाँ फरक पर्छ क्या राजु होइन।
हो।
सृष्टि एउटै छ कि होइन, तर दृष्टि फरक छ कि। समस्या सृष्टिमा होइन, दृष्टिमा छ कि होइन।
Shit. Lovely.
कसरी हेर्नुहुन्छ भन्ने कुरा हो कि त्यसलाई क्या होइन।
हो।
जस्तो के छ भन्दाखेरि चाहिँ जस्तो हामीले चाहिँ पृथ्वी स्वर्ग हो, स्वर्गको राजधानी नेपाल हो होइन। जस्तो अब पृथ्वीको नाम चाहिँ हामीले हरित स्वर्ग राखेको छौँ राजा, ग्रिन हेभन होइन। अनि त्यसरी अब it's green heaven, project green heaven भन्ने हामीले 2100सम्म चाहिँ पृथ्वीलाई स्वर्ग बनाउने उद्देश्य हो राजा। होला नहोला ठिकै छ, 2200 2300मा होस्, कहिले नहोस् त फरक।
कतिमा अरे? 2000?
2100मा क्या अबको 17 वर्ष होइन।
2100मा? 2021 17 वर्ष।
किन भन्दा सबभन्दा अगाडि त हामी छौँ नि त दुनियाँमा।
छौँ, छौँ, छौँ।
क्यालेन्डरमा पनि मैले अस्ति गएर इन्डियनहरूलाई भनेर आएको, तिम्रो क्यालेन्डर गलत छ, जर्जियन क्यालेन्डर 9 महिना गलत क्यालेन्डर प्रयोग नगर, विक्रम सम्वत प्रयोग गर भनेर आएको मैले। तर त्यहाँ डिबेट ठुलै भएको थियो त्यसपछि। मैले भन्नु भन्दा नि त्यो खालको डिबेट भइरहेको छ कि त्यहाँनिर, it's more scientific के होइन, एकदम वाइल्ड हेर साइन्टिफिक कुरा होइन।
हो, हो। वाइल्ड साइन्टिफिक छ नि। हो नि, हो नि।
हाम्रो पूर्णिमा, हाम्रो औँसी, एकादशी, द्वादशी, त्रयोदशी सबै लास्टै खतरा कि अब म्यासिभ छ।
यतातिर जाने हो भने त
जस्तो त्यही भएर चाहिँ हामीले कसरी चाहिँ नेपाललाई हामीले चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ जस्तो अब यो पृथ्वी स्वर्ग भयो, स्वर्गको 7वटा भाग भए होइन,
यो कुरा नि कस्तो लभली लाग्थ्यो कि मलाई। 7 प्रदेश 7 चक्र।
ओके। अनि 7वटा महाद्वीपको शान्ति सङ्गठन चाहिँ 7वटा प्रदेशमा राखिदिउँ न ल्याएर।
एक्ज्याक्टली।
जस्तो अब हाम्रो यो दाङको हामीले प्रदेश सरकार के काम होइन, एसियन पिस युनियन बनाऊँ, एसियाभरिका मान्छेलाई ल्याएर त्यहाँ मिलाइदिउँ होइन।
के काम हो नि। लभली। यो हाम्रो तिलौराकोटतिर।
अब त पोखरामा त गण्डकी सरकारको ठाउँमा ल्याएर युरोपियन पिस युनियन बनाइदिउँ, त्यहाँ युरोपतिर झगडा गरेर त्यहाँ आएर मिल भनौँ होइन।
अनि त्यहाँ आएर
उता 2 नम्बर प्रदेशमा अफ्रिकन पिस युनियन बनाइदिउँ होइन, अफ्रिकाको मान्छेहरू आयो भने त्यहाँ बनाइदिउँ भने त्यो कुरा।
यता गोर्खातिर चाहिँ अन्तर्राष्ट्रिय
अनि यो 7वटा प्रदेशमा एकदम यो गोर्खाको त्यो त भइहाल्यो सुप्रिम, त्यो फेरि छुट्टै छ फेरि है, त्यो छुट्टै छ फेरि, त्यो मैले सकाइहाल्छु ल।
इन्टरनेसनल कोर्ट होइन, न्याय पाए न्याय नपाए गोर्खा जानु।
जस्तो गोर्खा जाने होइन, जस्तो के छ भन्दाखेरि चाहिँ नेपाल भनेको लक्ष्मण देवकोटाले भन्नुभएको थियो कि, अनि लक्ष्मण देवकोटाको र हाम्रो चाहिँ धेरै कुराहरू मिल्छ भन्ने फेरि होइन, किन भन्दाखेरि युवाको पनि पारा र हाम्रो पारा जस्तै भयो। नेपालमा अलिकति पारा मिल्ने चाहिँ हाम्रो कोसँग मिल्छ त होइन, वास्तव कुरा सोच पनि मिल्दो रहेछ क्या।
उहाँसँग हो।
अनि उहाँले भनेको एउटा कुरा एकदमै खतरा लागेको कुरा हो क्या, नेपाल अल्प छ तर आँखो छ क्या, सानो छ कि नेपाल, पृथ्वी शरीर हो, नेपाल चाहिँ आँखो हो, तेस्रो आँखा खोल्ने ठाउँ हो, चेतनाको ठाउँ हो कि होइन।
हो सिट।
एकदम खतरा लाग्यो, दामी कुरा हो कि यो कुराहरू क्या।
खतरा दामी नै हो नि, बवाल हो नि।
नेपाल अल्प छ तर आँखो छ, नेपाल भनेको दुनियाँको मुटु हो, दुनियाँको आँखा हो। अनि यहाँ चाहिँ माया सिकाउने ठाउँ हो, आँखाले हेर्न सिकाउने ठाउँ हो, यो चेतना सिकाउने ठाउँ हो भनेर चाहिँ उहाँले त्यसरी चाहिँ भन्नुभएको थियो। र त्यही कुरालाई फलो गर्दाखेरि जस्तो मैले पृथ्वी स्वर्ग हो भनेर मैले भनेको कुरा होइन कि, यो शिवले भनेको नि त्यही, बुद्धले भनेको नि त्यही हो क्या, होइन, हाम्रै पुर्खाले भनेको कुरा।
हो।
त्यसलाई जस्ट मैले चाहिँ अब हो है, it's true, हाम्रो पुर्खाले भनेको गलत होइन। कोहीले अङ्ग्रेजीमा आएर भनिदियो भने त हामीहरू ठिक रे, अनि हाम्रो पुर्खाले भनेको संस्कृतमा दुई चारवटा भनिदियो भने ए त्यस्तो त हुँदैन नि त अनि चाहिँ होइन।
एक्ज्याक्टली।
त्यही भएर चाहिँ हामीले चाहिँ जस्तो नेपाललाई चाहिँ अब कस्तो मोडलमा छ नि त, 7वटा प्रदेशमा 7वटा शान्ति सङ्गठनहरूको बनाउने होइन, त्यो कुराहरू गर्ने। त्यसभन्दा पछाडि चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ जस्तो एउटा सोचौँ न, कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो होइन, बाटो त बाटै छ होइन, पहिले बनाउनु छ कि भोलि बिहान बनाइहाल होइन, नामै त राख्ने हो नि होइन, नामै त राख्ने हो नि होइन।
बाटै हो। बनाइहाल, बन्न चाहिँ भने नामै त राख्ने हो। एक्ज्याक्टली।
अनि स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो होइन, यत्तिकै भनेको होइन, स्वर्गद्वारी बनाएकै त्यो स्वर्ग जाने बाटो भनेरै हो त्यहाँनिर खास।
स्वर्गको बाटो। अनि एक्ज्याक्टली।
अनि सगरमाथा भनेको सगर भनेको होइन स्वर्ग हो क्या खास होइन, माथा भनेको शिर हो कि, स्वर्गको शिर भनेको चाहिँ सगरमाथा हो खास होइन र।
स्वर्गै हो।
अनि त्यहाँनिर चाहिँ हामीले यो नरनाथी किताबमा चाहिँ हेऱ्यो भने सगरमाथा कञ्चनजङ्घा स्वर्ग पछिको बाटो भनौँ, होइन?
हो नि।
अनि हरेक ठाउँ यहाँबाट जाने बाटो हुन्छ, त्यसलाई हाइवे टु हेभन बनाइदिउँ न, होइन?
अनि अनि
किन हाइवे टु हेल्थ यत्तिकै पपुलर छ, होइन? हाइवे टु हेभन बनाइदिउँ, होइन?
गराइदिउँ अनि हो नि।
त्यही भएर होइन, त्यो अनुसारको।
हो नि।
अनि सातवटा प्रदेशमा सातवटा चक्र, जस्तो यहीँ 5 नम्बरको चक्र भनौँ न, बुटोलदेखि सिद्धबाबा हुँदै अलिकति माथि त्यो भनौँ न त्यहाँनिर के छ अरे एउटा धाम छ नि, त्यहाँनिर त्यो धाम हुँदै के भन्छ
छ, ए यो राम्रो छ, मुक्तिनाथसम्मै छ, यसको ट्र्याक नै छ।
त्योभन्दा पछाडि अनि अलिकति माथि भैरवी स्थान भयो, त्यसपछि ऋषिकेश भयो, त्यसपछि शृङ्गेश्वर भयो, त्यसपछि बागलुङ कालिका भयो, त्यसपछि यता धोरपाटन हुँदै अनि यता स्वर्गद्वारी हुँदै यतापट्टि बाँके बर्दियाको त्यहाँ हुँदै हुँदै यता दाङ हुँदै टक्क लुम्बिनीसम्म एउटा यो पाँचौँ चक्र बनाइदिने। यो चक्र हिँडेपछि त विशुद्ध चक्र खुल्छ भन्ने ठाउँ ठाउँमा जाने योग सिकाउने, ध्यान सिकाउने, होइन? एक नम्बर प्रदेशमा गएर तेरो मूलधार चक्र भन्ने, अन्तिममा कैलाश पर्वतमा पुगेर सहमसार चक्र खोलिदिउँ हामी लगेर होइन?
ला कति राम्रो कुरा हो नि।
अनि
अनि यो भन्नुपर्छ, ए यो फुस्क्यो भन्नेतिर लाग्छन्, तर यो
हो त्यही भएर। तर यो पालिको राम्रो के भएको छ भन्दा भौतिक योजना मन्त्री आफ्नै साथी,
ए अँ लामसाल।
अनि उसँग मैले यो कुरा धेरैचोटि गरिसकेँ, अबको योजनामा आउँछ होला यो।
अनि होइन, यो सुन्दाखेरि चाहिँ अलिकता इमेजिनेरी लागे तापनि तर यो चाहिँ
अनि यसरी लागे तापनि हामी त 30 वर्ष 50 वर्षपछिको नेपाल सोध्छौँ नि राजा, हामी भर्खरै 30 वर्ष भइरहेछ, होइन?
एक्ज्याक्टली। हो नि।
अब हामीलाई धेरै जिन्दगी आज आधी जीवन अझै बाँकी छ, 30 वर्षपछिको नेपाल ल महेन्द्र राजमार्ग भन्यो, लोकमार्ग भन्यो, अब के बनाउनु त हामीले? अबको 20 वर्षपछि के चाहिँ बनाउनु त हामीले? अनि होइन, जस्तो मैले इन्डिया गएर मलाई अस्ति के भन्यो भन्दाखेरि चाहिँ होइन, इन्डियाको सरकारलाई म चाहिँ युपीको गभर्मेन्ट र स्पेसल्ली यो प्राइम मिनिस्टर अफिसमा म गएको थिएँ कि होइन, एक दुई महिना अगाडि फेरि पनि बोलाएको थिएँ। त म मिडियाहरूमा आऊँ कि भन्ने सोचेको थिएँ, फेरि ए इन्डियन दलाल भनिदिन्छ नि यहाँ फेरि फोटो राख्यो भने, होइन?
हो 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 हो।
अनि हो त्यो स्योर भन्छन् क्या हुन्छ नि, त्यही भएर मैले कतै फोकस पनि गरेन। म एक दुईवटा एक रक एजेन्ट भनिदिन्छन् म
रको एजेन्ट, डक्टर डिकलस भुसाल रको एजेन्ट।
हो कि। अनि त्यसमा दुई चारवटा मिडियाहरू पनि गएँ, मैले दिल्लीमा प्रेस मिट गरौँ कि भनेको फेरि यो दिल्लीले इन्डिया चल्यो भन्छन्, मैले गरेँ भने एकैचोटि दिल्ली र बेजिङबाट गर्छु न गर्दिनँ भनेर मैले त्यहाँ गरिनँ खास होइन।
राम्रो।
तर मैले मिडिया ट्रायल चाहिँ गरेँ, एक दुईवटा पडकास्ट एक दुईवटा इन्टरभ्यू चाहिँ मैले दिएँ होइन। यस्तो
तपाईँले भने जस्तो जियो पोलिटिक्स कतिको हाबी छ हाम्रो राजनीतिमा?
ल मैले सकाइहाल्छु ल।
ल।
जस्तो स्वर्गको कुरा थियो नि त, जस्तो पशुपतिनाथ भनेको शिर हो कि, विश्वनाथ भनेको शरीर हो कि होइन। पशुपतिनाथ जायते विश्वामित्र साया भन्छ के अरे, अनि यो विश्वनाथ साया भन्छ कि। अनि यो भन्दा चाहिँ के भन्दाखेरि चाहिँ विश्वनाथ घुम्यो भने पशुपतिनाथ पनि त्यो यात्रा अधुरो हो कि, आधा हो कि होइन।
हो।
त्यही भएर मैले चाहिँ के भने भन्दा भारत सरकारलाई, युपीको स्पेसली सरकारलाई चाहिँ एउटा काशीदेखि पशुपतिनाथसम्म र मुक्तिनाथसम्मको एउटा बाटो, राम मन्दिरदेखि जानकी मन्दिरसम्म एउटा बाटो। राम मन्दिरमा दिनमा 8 लाख आउने, जानकी मन्दिरमा वर्षको नै 8 लाख नआउने होइन।
अनि हो नि।
अनि त्यो भइसकेपछि त हामीले चाहिँ खास उता गएर कि अयोध्यामा गएर हामीले 5वटा पोस्टर टाँसेर आएको थियौँ कि, फेरि पनि जान्छौँ हामी 10वटा जति पोस्टर बोकेर, आफ्नै पिताजीका दर्शन कर लिया, माया इन्तजार कर रही है जनकपुर में, आपका यात्रा अधुरा ही हो गया होइन।
ओ लभली, कस्तो राम्रो कुरा।
होइन पिताजीका होइन, यो कुरा खतरा कुरा हो नि त होइन।
अनि हो नि।
अनि सीता र रामको फोटो लिएर हालिदिएपछि कसैले च्यात्दैन च्यात्दैन त्यहाँनिर होइन।
च्यात्दैन च्यात्दैन। हो नि।
अनि आपका माँ पिताजी का तो आशीर्वाद ले लिया, मैं इंतजार करते जनकपुर में आशीर्वाद देने के लिए, नहीं आओ कि जनकपुरमा भिजिट जनकपुर भिजिट जनकपुर भनेर एउटा राम मन्दिर जानकी मन्दिरसम्म, विश्वनाथदेखि पशुपतिनाथसम्म, मुक्तिनाथसम्म।
अनि?
अनि गयामा हेर्नु न, गयामा भनेको ज्ञान पाएको ठाउँ भन्छ नि त। गयामा दिनमा हाम्रोमा लुम्बिनीभन्दा धेरै पर्यटक आउँछ त्यहाँनिर, गयादेखि लुम्बिनीसम्म र अर्को भनेको गोवादेखि पोखरासम्म एउटा मार्ग बनाऊँ, वैकुण्ठ मार्ग भनेर।
हो है।
वैकुण्ठ मार्ग भनेको त आखिर स्वर्ग जाने बाटो त हो नि होइन।
स्वर्गै जाने बाटो हो नि।
इन्डियाबाट नेपाल छिर्दाखेरि चाहिँ वैकुण्ठै लोक आए जस्तो लाग्छ मान्छेलाई होइन, शिवलोक विष्णु लोकै आए जस्तो लाग्छ कि भन्न खोजेको त्यो खालको लाग्छ न।
हो नि, हो नि।
त्यो खालको चाहिँ एउटा बनाऊँ भनेर हामीले त्यहाँ जाँदाखेरि चाहिँ एकदमै एकदमै मैले तिनवटा कुरा भनेको थिएँ कि इन्डियालाई चाहिँ, एउटा कुरा विक्रम सम्वतको कुरा, एउटा चाहिँ यो मार्ग बनाऊँ। मैले चाहिँ के भन्दाखेरि तिमीहरूको होइन, जब इन्डियनहरू मुगलहरूले आएर कति वर्ष 800-900 वर्षसम्म समथिङ वर्षसम्म राज गरे, अङ्ग्रेजहरूले 100-150 वर्षसम्म राज गरे, सबै धर्म मासियो नि त, सनातन मासियो, सबै कुरा मासियो।
मास मास
कसले बचायो सनातन? कसले बचायो? हामीले होइन।
नेपालीले भन्छ।
अनि हामी तिमीहरूले हामीलाई नमान्ने होइन, हाम्रो पशुपतिनाथ हाम्रो मुक्तिनाथ तिमीहरू नआउने भनेर भनेको होइन। अनि त्यसरी त्यो कुरा पनि एकदम राम्रै रेस्पोन्स भयो कि। अनि विक्रम सम्वतमा एकदमै पोजिटिभ रेस्पोन्स आयो कि। अर्को मैले भनेको चाहिँ तिमीहरू किन गोरो छाला देख्ने बित्तिकै ठुलो हुन्छ होइन?
हो नि, हो नि।
अङ्ग्रेजले भारतको छोड के गयो लेकिन अङ्ग्रेजी छोड गयो भनेर आएको त्यो खालको कि होइन, दिमागमा अङ्ग्रेजी हालिदियो कि साला, उनीहरू राम्रो, उनीहरू जान्ने, उनीहरू सुन्ने, उनीहरू मान्ने, अनि हामी चाहिँ के नजान्ने जस्तो बनाइदियो क्या।
हो नि, हो नि।
र यो अङ्ग्रेजीको असर चाहिँ नेपालमा पनि परेको छ, एकदमै परेको।
हो है।
अनि यो चाहिँ सर्पको स्टोरी हो कि, सर्पको कविता कि, हे मानिस पृथ्वी तिम्रो मात्रै हो होइन, घर पनि तिम्रो भन्छौ, बाटो पनि तिम्रो भन्छौ, जङ्गल पनि मेरै हो भन्छौ होइन, गाउँ पनि मेरै हो, सहर पनि मेरै हो, खेत पनि मेरै हो, बारी पनि मेरै हो, पृथ्वी तिम्रो मात्रै हो र होइन?
उहुँ। अँ।
म कहाँ जाउँ, म कहाँ बसौँ, के मेरो अधिकार छैन र?
अँ। उहुँ। उहुँ।
तिम्रा मात्रै बच्चा बच्ची छन्, तिमीलाई मात्रै माया लाग्छ, हामीलाई माया लाग्दैन र?
उहुँ। उहुँ।
पृथ्वी तिम्रो मात्रै हो र होइन? अनि त्यो लामे चाहिँ छ न, जस अलिक धेरै कविताहरू भनौँ, तर इम्पोर्टेन्ट कुरा हो कि।
उम्। हो नि, हो नि।
अनि मैले यसमा थपिहालेँ ल, पशुपतिनाथ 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 भन्छन् नि त, पशुपतिनाथले हामी सबैको रक्षा गर्नुहुन्छ भनेर।
उहुँ।
म पनि नाथे हो कि नेपाल नाथ म चाहिँ होइन। अनि त्यही ऊ हो कि खास त्यही उसबाटै अगाडि बढेको कि।
अँ,
मलाई सबभन्दा खुसी लागेको नाथ भन्दाखेरि क्या, मैले लाइफमा दुईवटा उपाधि पाएको छु, एउटा डक्टरको एउटा नाथको होइन।
उम्। उहुँ।
दुइटा फरक हो नि तर खत्रै हो नि कि, वान अफ the extreme नै हो दुइटै।
खत्रै हो। उम्, उम्, उम्।
अनि मलाई चाहिँ दुइटामा एकदमै खुसी पनि लाग्छ। अनि जस्तो पशुपतिनाथले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ होइन, यो सम्पूर्ण पशुहरूको पति भनेर सोच्नु त, नाथ भनेको पिता भइहाल्यो आफैमा होइन।
उम्, पशुपति। उम्, उम्, उम्।
अनि अब कसरी चाहिँ पशुलाई बचाउने त भनेर सोच्दाखेरि चाहिँ उहाँले के आइडिया लाउनु भएछ भन्दाखेरि चाहिँ त्यतिखेर लगभग लगभग यो धेरै नै पुरानो हो। पशुपतिनाथ पहिला चाहिँ तपाईँको करिब करिब 98 करोड वर्ष अगाडिको इतिहास छ क्या उहाँ चाहिँ पृथ्वीमा आउँदाखेरि। र त्यतिखेर चाहिँ पछि चाहिँ यो हराएर पछि पाण्डवहरू आउँदाखेरि चाहिँ त्यो गाईले गरेर फेरि रिपत्ता लगाएको भन्ने कुराहरू छ होइन।
उम्, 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 उम्।
अनि एउटा युग अन्त्य हुँदाखेरि डिस्ट्रक्सन हुन्छ नि त, त्यो डिस्ट्रक्सन भएको थियो भन्ने कुराहरू हुन्छ। अनि जस्तो सत्ययुगमा भयो अनि त्यतिखेर चाहिँ सबै डिस्ट्रक्सनमा पछि चाहिँ उसले पत्ता थाहा पाउनु भयो क्या। अनि यसरी हाम्रो जनकले थाहा पाएर त्यसलाई इस्टाब्लिस गर्नुभएको क्या ठाउँ ठाउँमा होइन। अनि यसरी पशुपतिनाथले के भन्दा अब सम्पूर्ण पशुहरूलाई के कसरी रक्षा गर्ने भन्दाखेरि चाहिँ वाहनहरूको रूपमा चाहिँ बनाऊँ न होइन। जस्तो अब गाई भनेको लक्ष्मीको वाहन होइन।
लक्ष्मी।
गाईको दुधभन्दा पिसा, पिसाभन्दा दिशा पनि महँगो हुन्छ। गाई भनेको सबभन्दा एकदम महँगो, एकदम खतरा कुरा हो कि होइन।
हो।
अब संसारका सम्पूर्ण 33 कोटी धर्म यो कतिवटा 84 लाख कतिवटा प्राणीहरू छन् नि त, त्यो सबै प्राणीहरूले चाहिँ गाईको दुध खाएर चाहिँ बाँच्न सक्छन् कि, जुन पनि प्राणी, चाहे सर्प होस्, चाहे मान्छे होस्, चाहे गाईकै होस्, चाहे इभन माछाहरूसम्म पनि त्यो कुराहरू हुँदो रहेछ कि।
उम्, उहुँ। उम्। उम्, उहुँ।
भनिसकेपछि it's very खतरा थिङ नि त।
उम्, उम्, उम्।
अनि त्यसभन्दा पछाडि चाहिँ अब लक्ष्मी भइहाल्यो। जस्तो अर्को भनेको चाहिँ अब गणेशको वाहन चाहिँ मुसा।
मुसा।
गणेशको प्रतीक भनेको के, जुन घरमा धेरै गाई हुन्छ त्यो घरमा धेरै पैसा हुन्छ। लक्ष्मी भनेको त पैसा हो नि त होइन, पहिला त्यही नै हो नि त, अहिले पनि त्यही नै हो खास भन्नुपर्दाखेरि।
उम्। त्यही नै हुन्छ। हो। उम्।
इभन अम्बानीहरूले गाई पालनबाटै सुरु गरे हुन् बिजनेसहरू होइन।
पाल्छ, हो। उम्।
अब नबुझेर हो कि अन्तिममा एकदमै प्रोडक्सनै खतरा कुरा हुन्छ कि।
उहुँ।
अर्को भनेको अब गणेशको बान भनेको मुसा होइन।
उहुँ।
गणेशको के का हुन् प्रतीक भने होइन, रिद्धि र सिद्धि होइन, नाम र दाम भनौँ न अझै।
उम्, उम्।
अनि यसरी अब जुन घरमा चाहिँ धेरै अन्न हुन्छ त्यो घरमा धेरै मुसा हुन्छ होइन, धेरै जुन घरमा भन्नु खोजेको होइन त्यहाँ धेरै गणेशको बास हुन्छ होइन।
उहुँ। हो नि। हो।
अब अन्न धेरै भएपछि पैसा धेरै भयो, रिद्धि भयो, सिद्धि भयो, सबै कुराहरू भयो, सत्य प्राप्तहरू भयो होइन।
अँ, अँ। उम्।
अर्को कुरा भनेको चाहिँ अब भनौँ न हरेक कुरा, जस्तो भैरवकै कुरा गरौँ न होइन।
उहुँ।
हाम्रो भैरव भनेको त शिवजीको मेन गेटमा बस्ने ऊ हुन्छ नि त होइन।
उहुँ।
भैरवको बान के कुकुर होइन, कुकुर पनि गेटमा बस्छ।
कुकुर। गेटमै बस्छ।
भैरवको स्वीकृति बिना भैरव खुसी नभएसम्म शिवजीसँग दर्शन नै पाइँदैन कि होइन।
हो।
शिवजीको मेन स्वकीय चाहिँ भैरव होइन।
5 वटा भैरव छन् यार मेरो घरमा।
हो, अझै 8वटा राख्यो भने अझै बेस्ट, अष्ट भैरव हुन्छ, काल भैरव, लाल भैरव, बाघ भैरव होइन।
ल ल। अनि तपाईँ यो आध्यात्मिक क्षेत्रलाई जुन तरिकाले चाहिँ देश विकासको कुराहरू, युवाहरूलाई चाहिँ उद्यमी गराउने तरिकाले जो योजनाहरू बुन्दै हुनुभएको छ, तपाईँ आफ्नो जीविकोपार्जनको लागि चाहिँ के सोच्नु भएको छ?
अनि अब के छ भन्दाखेरि चाहिँ मेरो जीविकोपार्जन भनेको म जिन्दगीमा जे होस् भनौँ, मेरो एउटा दुईवटा कम्पनी छ।
अँ।
कम्पनी त धेरै छन्, अझै योभन्दा पनि धेरैवटा खोलेको छौँ हामीले।
अँ, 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 अँ,
हामी चाहिँ रोजगार सिर्जनामा लागेको छौँ कि खास होइन।
अँ।
जागिर खोज्ने र जागिर दिने हुन्छ, हामी चाहिँ दिनेवालाहरू। अहिले एउटा हाम्रो हेल्थ भन्ने कम्पनी छ कि, यो एप छ हाम्रो हेल्थ भन्ने, यो चाहिँ हामीले बुटोलबाटै सुरु गरेको कम्पनी हो यो।
उम्। उम्। उम्, उहुँ, उहुँ।
कोरोनामा चाहिँ बुटोलमा कोही पनि घरबाटै निस्केको थिएन नि त।
हो।
अनि हामी चाहिँ सुनौलीमा बसेर चेक गर्थ्यौँ र हामी डक्टरको टोली थियौँ, हामी घर घर गएर उपचार गर्थ्यौँ क्या कोरोनामा नै होइन, घरै घर गएर।
उहुँ। लभली।
किन भन्दाखेरि कोरोनामा ऊ आउनु पनि सक्दैन हस्पिटलमा होइन, गाह्रो थियो होइन।
कोही आउनु सक्दैन। हो।
हामी त उसलाई आइसोलेसनमा राख्नु, कोठाभित्र राखेर आइसोलेसन भइहाल्यो होइन। उसलाई त घर घर गएर राति 12 बजी पनि म मिल्यो ट्राफिक चोकमा गएर बिरामी हेरेको छु कि कोरोनामा।
हो। हो है। अनि यो एपले चाहिँ के गर्छ?
त्यति। अनि यो एपले चाहिँ दुईवटा काम गर्छ। एउटा भने घरमा डक्टर, नर्स, ल्याब, औषधि जे चाहिन्छ पुऱ्याइन्छ। नेपालभरि नै हामी प्रयासमा छौँ। अहिले काठमाडौँ, पोखरा, बुटोल लगायत चितवन केही ठाउँमा चाहिँ भइरहेछ छ एकदम फुल्ली होइन।
के सञ्चालनमा छ? के नाम के भन्नुभयो अरे?
हाम्रो हेल्थ अहिले भर्खर हजुर
हाम्रो हेल्थ होइन? एप्लिकेसन के केमा उपलब्ध छ?
एन्ड्रोइड, आइओएस सबैमा सबैमा छ होइन।
ए, सबैमा छ।
अनि यसबाट चाहिँ अर्को हामीले स्कुल हेल्थ प्रोग्राम गर्छौँ क्या। जस्तो बच्चा बच्चीहरूको चाहिँ के हुन्छ, स्कुलमा हामीले 5वटा कार्यक्रम गर्न खोजिरहेको पहिल्यैदेखि होइन। एउटा विद्यालय स्वास्थ्य कार्यक्रम, त्यसमा चाहिँ हामीले योग, ध्यान, साधना, हाँस्न बाँच्न सिकाउँछौँ।
ल।
बच्चाहरूको चारवटा प्रब्लम हुन्छ कि मेनली।
यो संस्कृतलाई चाहिँ जोड्नु भयो कि नै तपाईँहरूले? संस्कृत भाषालाई चाहिँ यो क्याटेगोरीमा राख्नु भएको छ या राख्नु भएको छैन?
अब
योग ध्यान भन्दै गर्दाखेरि संस्कृतलाई चाहिँ
संस्कृत पनि आउँछ होइन, योग ध्यान साधना सबै कुराहरूमा। के छ भन्दाखेरि चाहिँ अब स्कुलले त मान्नु पऱ्यो फेरि होइन।
हो, एक्ज्याक्टली।
अब स्कुलले चाहिँ के भन्छ, योग भन्यो भने इजिली मान्छ, अब हामीले त्यो अनुसारले हुन्छ।
मान्छ।
अर्को भनेको चाहिँ हामीले स्कुलमा चाहिँ हामीले खास एउटा चारवटा मेजर इस्यु हुन्छ, एउटा आँखाको इस्यु हुन्छ, बच्चाहरूमा थाहा हुँदैन कि टाउको दुखेर हुन्छ, किन दुखेर, उसलाई आँखाको प्रब्लम भएर हुन्छ, हामीलाई अत्तो पत्तो हुँदैन कि।
हो।
अर्को भनेको उसको दाँतको प्रब्लम हुन्छ, अर्को भनेको इएनटी रिलेटेड प्रब्लम, अर्को भनेको दिमागको कि कोही बच्चा एकदम थोरै पढे पनि धेरै याद गर्ने हुन्छ, कोही धेरै पढे पनि नहुने हुन्छ। कसैलाई अब त्यही कुरा सिक्न कति टाइम लाग्छ, कसैलाई के इन्ट्रेस्ट, उसको चाहिँ बुझौँ न मेन्टल स्टेट भनेर चारवटा कुरा हामीले स्क्रिनिङ गर्छौँ क्या स्कुलहरूमा बच्चाहरूको, त्यो अनुसारले गाइडेन्स गर्छौँ क्या। यस्तो धेरै छ कि यस्तो धेरै समस्या छ कि जस्तो 30%सम्म बच्चाहरू चाहिँ मेन्टल्ली not fit छन् क्या अहिले। Not fit भन्नु खोजेको उनीहरू होइन, हाम्रै स्टडीहरू नेपालको धेरैवटा स्टडीले लगभग 30 भन्छ कि 25देखि 35%सम्म रिजल्ट छ क्या।
30%। 30% of childrens.
स्कुलमा भएको या कलेजमा भएको विद्यार्थीहरू उनीहरू पीडित छन् मेन्टल्ली अहिले।
एङ्जाइटी, डिप्रेसन या अरू कुनै मेन्टल डिसअर्डर?
अब यसो हेर्दाखेरि चाहिँ सबभन्दा धेरै चाहिँ एन्जाइटी नै छ बच्चाहरूमा पनि।
एङ्जाइटीको अर्थ?
एन्जाइटी भनेको के भन्दाखेरि चाहिँ डर नलाग्ने पनि ठाउँमा डर लाग्ने, थोरै डर लाग्ने पनि ठाउँमा धेरै डर लाग्ने। डर is common, fear is common होइन, But extreme fear and unnecessary things के त्यो कुराहरू भयो भने चाहिँ तर एन्जाइटी भन्छ कि।
Fear is common.
डर लाग्दाखेरि चाहिँ मान्छे ढुकढुक हुने, सास फेर्न गाह्रो हुने, पसिना हुने होइन। अनि त्यसरी अर्को भनेको चाहिँ निद्रा नलाग्ने, छटपटी हुने, अनि त्यसरी काजम काजम जस्तो, यो पनि चार प्रकारको हुन्छ कि। एउटा भनेको जनरलाइज एन्जाइटी। जनरलाइज एन्जाइटी भनेको चाहिँ जतिखेर पनि जहाँ पनि जतिखेर पनि एन्जाइटी भइराख्ने होइन। अर्को भनेको चाहिँ प्यानिक हुन्छ। प्यानिक भनेको एक्कासी हुने, प्यानिक धेरैलाई हुन्छ होइन। अनि त्यसरी अब एकदमै कमन कुरा हो कि एन्जाइटी भनेको होइन। अनि प्यानिक भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि स्टिमुलस बिना एक्कासी चाहिँ डर लागेर सर्टेन टाइमसम्म चाहिँ एकदम मर्छु कि जस्तो, हार्ट एट्याकै भयो जस्तो हुन्छ कि मान्छेलाई।
हो है?
धेरैजना युथहरूलाई स्पेसल्ली चाहिँ अब below 20 to 40 years, 15 to 40 इयर्समा चाहिँ बढी हुन्छ कि मेन्टल प्रब्लमहरू धेरै जसो चाहिँ यङ एजमै बढी हुन्छ कि ओल्ड एजमा भन्दा नि होइन। अनि त्यसरी किन भन्दाखेरि यतिखेर धेरै कुराको प्रेसर हुन्छ, धेरै कुराको चाहिँ ऊ भइरहन्छ, मिड लाइफ क्राइसिसदेखि रिलेसनसिपदेखि क्यारियरदेखि सबै कुरा हामीले यही टाइममा चाहिँ गर्नुपर्ने हुन्छ नि त। त्यो टाइममा एकदम बढी हुन्छ। त्यो टाइममा चाहिँ जस्तो अब एकदमै प्यानिक भन्न खोजेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ सडनली मुटु ढुकढुक हुने, सास फेर्न गाह्रो हुने, ट्रिमरहरू, हात खुट्टाहरू काप्ने होइन, कहाँ जाउँ के गरौँ, कहाँ जाउँ के गरौँ, कहाँ जाउँ के गरौँ जस्तो लाग्ने, त्यो खालको समस्याहरू हुन्छ। अनि त्यसभन्दा पछाडि अर्को भनेको चाहिँ के छ भन्दाखेरि अनि
डिप्रेसनको जाऊँ न।
अर्को भनेको फोबिक हुन्छ कि। फोबिया भनेको चाहिँ कुनै पनि कुरा स्टिमुलस आएर प्यानिक जस्तो भने त्यसलाई फोबिक भन्छ।
फोबिया।
कुनै स्टिमुलस चाहिँ हाम्रो एकदमै डर लाग्यो भने त्यसलाई चाहिँ प्यानिक भन्छ। अर्को भनेको ओसिडी भन्ने हुन्छ। ओसिडी भनेको कस्तो भन्दाखेरि कमन 2 to 3%मा हुन्छ होइन। अब्सेसिभ कम्पल्सिभ डिसअर्डर होइन।
डिसअर्डर, ओसिडी।
ओसिडी भनेको एकदमै कमन पनि हो होइन, एकदम दुःख दिने पनि हो कि। मेरो कुनै कुनै बिरामीहरू मलाई यस्तो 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 उ लाग्छ होइन, एकदमै उ लाग्छ कि भनौँ न, अनि एकदम पीडित के, एकदम धेरै गाह्रो हुन्छ कि त्यसले गर्दाखेरि।
ओसिडीको एउटा इक्जाम्पल दिनु न।
सबभन्दा कमन ओसिडी चाहिँ कन्टामिनेसन हुन्छ कि।
कन्टामिनेसन।
कन्टामिनेसन भन्दाखेरि चाहिँ हात धोएको धोइ गर्नुपर्ने, दिनमा 10 चोटि नुहाउनु पर्ने होइन। अनि त्यसरी कस्तो हुन्छ भन्दाखेरि चाहिँ हात धोयो अनि उसलाई के लाग्छ भन्दाखेरि अब फोहोर भयो हात, बेकार भयो, दिनमा 50 चोटि 100 चोटिसम्म हात धुने मान्छे देखेको छु कि मैले होइन। हात धुँदा धुँदा त्यो हातै भइसक्यो कि अब छालै जान्छ कि, त्यस्तो खालको पनि हुन्छ कि।
हातै छालै जान्छ होला है? है?
सबभन्दा कमन चाहिँ यो हुन्छ।
ओसिडी।
अर्को ओसिडीमा होइन, one of the major common. अनि सेकेन्ड वान अफ the अर्को मेजर कमन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसकै ढोका लागि डक्टवाला कि होइन। मैले ढोका लाग्यो कि लागेन भनेर 10 चोटि चेक गर्नुपर्ने, 10 चोटि चेक गर्न जानुपर्ने कि, सोचेर मात्रै नै हुँदैन कि, उसको दिमागमा त्यो बाहेक केही पनि नहुने कि।
10 चोटि सोच्ने होला। ए।
जस्तो यो के हुन्छ भन्दाखेरि चाहिँ जस्तो अब हात धुनेवाला कस्तो हुन्छ भन्दाखेरि हात धोयो आयो होइन, फोहोर भयो कि फेरि फेरि के लाग्यो कि फेरि के हुने हो कि होइन, अनि फेरि जानु पऱ्यो कि उसलाई।
हो है?
अनि आधी दिनमा आधी जस्तो टाइम चाहिँ त हात धुँदा धुँदै गयो कि। अनि यो डक्टवाला चाहिँ कस्तो हुन्छ भन्दा
यो बिगारेको चाहिँ कग्निसनले कि केले?
हजुर यो जस्तो it's कमन.
यो बिगार्ने कग्निसनले बिगार्छ कि?
अब यो कुराहरू चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ जस्तो एन्जाइटी, डिप्रेसन या ओसिडी अब केही सोचेर हुन्छ या के कारणले हुन्छ भन्छ नि त होइन। हाम्रो खास बायोसाइको सोसल तिनवटा फ्याक्टर हुन्छ कुनै पनि मानसिक रोगको लागि होइन। यो नर्मल कुरा हो कि जसरी आँखा बिरामी हुन्छ, जसरी मुटु बिरामी हुन्छ रोग लाग्छ, जसरी कलेजो बिरामी हुन्छ होइन, जसरी ऊ बिरामी हुन्छ नि त, त्यो सबै कुराहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि त्यो सबैको चाहिँ त्यसै गरेर मन पनि कहिले कहिले बिरामी हुन्छ होइन, यसले गर्दा हो भन्ने हुँदैन, सन्चो हुन्छ होइन, it's common.
सन्चो हुन्छ कि नै?
सबभन्दा भनौँ ओसिडीमा मेरो एउटा म खास नाम त भन्नु हुँदैन, तर रियल इक्जाम्पल एउटा मेरो सबभन्दा गाह्रो भएको एउटा बिरामी भनौँ न त, उसलाई चाहिँ दिमागमा के लाग्थ्यो भन्दाखेरि चाहिँ एकदमै पीडित है त, एकदमै एकदमै गाह्रो, एकदमै गाह्रो। दुइटा छ कि मेरो केसहरू, कुनै कुनै केसहरू एकदमै डिफिकल्ट केसहरू हुन्छ कि।
अनि त्यसरी कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटाको उसलाई चाहिँ लरेन्स बिश्नोईलाई केही भने मैले, उसले मलाई मार्छ भन्ने छ कि उसको त्यो ओसिडी, उसको थट के।
उम्,
अब मैले लरेन्स बिश्नोईलाई किन नराम्रो भने, उसले थाहा पायो, उसको ग्याङहरू थाहा पायो, उसले मान्छे पठाएको छ, मलाई मार्छ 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 मार्छ, उसको जिन्दगी खराब भइसक्यो त्यसैले गर्दाखेरि क्या त्यो कुरा।
अँ, उम्, अँ, अँ। हो है? त्यो डढाएर अनि त्यसपछि
अनि अर्कालाई चाहिँ के ओसिडी छ भन्दा एउटा भाइलाई चाहिँ, अनि मैले चाहिँ केटीलाई हेरेँ त्यो नराम्रो दृष्टिकोणले, अब त्यसले चाहिँ नराम्रो सोच्छ भने उसले त हेरेको पनि हुँदैन, केही पनि हुँदैन, अब त्यो घरबाट निस्किन नसक्ने भइसकेको छ क्या त्यो कुराहरूमा क्या, यो कुराहरू क्या।
केस के सिट। उम्, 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 उम्।
अनि जस्तो फिजिकल इलनेस भन्दा पनि मेन्टल इलनेस भनेको एकदमै खतरा हुन्छ कि खास, पिलो पिलो जस्तो साइकोलोजिकल भनौँ एब्सेस जस्तो हुन्छ कि खास। अनि बाहिरको पिलो त ट्याक्कै देखिन्छ, दुख्छ थाहा हुन्छ, तर मनको भित्रको पिलो देखिँदैन, तर पोल्छ कि नराम्रो पोलेर हुन्छ कि त्यसले होइन।
उम्।
नेपालकै कन्डिसन हेरौँ न अहिले मेन्टल हेल्थकै कुरा भन्दा दिनमा 20 जनाले सुसाइड गर्छ, 400 जना सुसाइड एटेम्प गर्छ एभ्री डे कि।
सिट म्यान। 400 जनाले? ओह सिट।
अनि प्रत्येक 40 सेकेन्डमा एकजना सुसाइड गरेर हुन्छ कि ग्लोबली यो कुराहरूमा क्या होइन।
उम्, उम्।
अनि त्यसरी एकदमै एकदमै ठुलो कुरा हो कि यो, एकदम it's big deal क्या हो होइन।
हो नि। Big deal. अँ।
अनि के हुन्छ भन्दाखेरि चाहिँ 90% चाहिँ यो सुसाइडको कारण चाहिँ मेन्टल इलनेस हो
तपाईँलाई चाहिँ यति कुराहरू चाहिँ थाहा रहेछ, अनि तपाईँहरू त्यही विषयमा चाहिँ काम गर्नुभएको छ या छैन? त्यो विषयलाई चाहिँ न्यूनीकरण गर्नलाई या
होइन। त्यो विषयलाई त्यसैलाई न्यूनीकरण कसरी गर्ने भन्दाखेरि चाहिँ अब मेरो अलिकति हाम्रो डिपार्टमेन्टसँग पनि यो कुरामा एकदम विवाद छ कि होइन, भन्नु नेपालभरिको अलिकति उसमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब रोग लगाएर उपचार गर्नुभन्दा नि निरोगी बनाउनु is more important जस्तो लाग्छ कि मलाई चाहिँ कि।
उहुँ, उहुँ। ओह लभली हो नि।
अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ बच्चैदेखि मान्छेलाई हाँस्न सिकायो, बाँच्न सिकायो, योग सिकायो, ध्यान सिकायो, अलिअलि भक्ति सिकायो भने चाहिँ मेन्टली यति धेरै मान्छे पीडित हुन्थेन कि राजा।
उम्। हाम्रो आध्यात्मिकमा पनि बिहान साधना, दिउँसो कर्म, साँझ सत्सङ्ग।
त्यति त हो नि।
त्यति त हो।
जस्तो अब एउटै दिनलाई पनि त्यसरी हेऱ्यो भने अझ मैले चाहिँ अहिले यसलाई चाहिँ कसरी हुन्छ हेर्छु भन्दाखेरि बिहान भनेको ब्रह्म है त, ब्रह्म मुहुर्त होइन, 3 देखि 11 बजीसम्म ज्ञान, मेरो लगभग दिनचर्या त्यस्तै नै हुन्छ कि।
बढ्नु हो, हो। उम्, उम्, उम्।
त्यसपछि म 3 देखि पढ्ने, पढाउने, ज्ञान लिने, ज्ञान दिने, योग गर्ने, ध्यान गर्ने, साधना गर्ने, त्यो बिहानमा एकदमै बेस्ट होइन।
उम्। उम्, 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 उम्,
अनि त्यसरी अब दिउँसो भनेको विष्णुको टाइम होइन, अनि दिउँसो 11 देखि 7 बजीसम्म कर्म होइन।
उम्। कर्म।
विष्णु भनेको त अब कर्म गर्ने हो नि त, चलाउने हो नि त, जे जे चलाउने चलाउनु पऱ्यो, यो म्यानेज गर्नु पऱ्यो सबै कुराहरू।
चलाउने हो। हो।
अनि बेलुका 7 बजीदेखि बिहान 3 बजीसम्म शिवको टाइम, भक्ति, आनन्द, ध्यान, ज्ञान, योग सत्सङ्ग, यो पनि सत्सङ्गै हो, एकदम त्यो खालको हुन्छ नि त होइन, एकदम पोजिटिभ कुराहरू, एकदम आनन्दवाला।
अनि भक्ति आनन्द, सत्सङ्ग होइन, यो पनि त सत्सङ्गै हो। अनि पोजिटिभ कुरा अनि आनन्द हुन्छ। हो, एक्ज्याक्टली, एक्ज्याक्टली।
त्यसरी चाहिँ हाम्रो खास यो जीवन लाइफस्टाइल त्यसरी जानुपर्ने हो कि।
हो नि।
तर के भइरहेछ भन्दाखेरि चाहिँ हामी अर्को भनेको चाहिँ जस्तो योगहरू हुन्छ नि त, ज्ञान योग, प्रेम योग, भक्ति योग, कर्मयोग होइन।
उम्।
जस्तो के हुन्छ भन्दाखेरि अब एउटा तरिकाले के बालबालिका सानो हुँदाखेरि चाहिँ ज्ञान लिने ज्ञान योग जस्तो हुन्छ, बिस्तारै प्रेम र कर्ममा जस्तो हुन्छ, बिस्तारै भक्तिमा जस्तो हुन्छ, अनि हठ योग भनेको एक्स्ट्रा त्यो भइहाल्यो होइन।
उम्। उम्। यो कुरा त मलाई बबालै लाग्यो है भर्खरैको कुरा।
होइन जो तर के हो भन्दाखेरि चाहिँ हामी कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ योग भनेको खास योग भनेको के भन्दाखेरि चाहिँ जोड्ने हो नि त।
उम्। जीवनशैली?
योग भनेको जोड्ने हो क्या होइन।
आ।
अब योग पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ आफैले आफैसँग जोड्नु भनेको त्यो योग हो कि होइन।
उम्।
आज हामी भेट्यौँ भनेको संयोग हो होइन।
संयोग हो, एक्ज्याक्टली।
अनि यसरी हामीले केही प्र्याक्टिकल गऱ्यौँ त प्रयोग हो होइन।
प्रयोग।
केही कुराहरू छुट्यो भने त वियोग होइन, यो योग छुट्यो नि त त्यहाँनिर होइन।
It's lovely. वियोग।
अनि यसरी होइन, अनि यसरी यो भनौँ न।
अनि यो तपाईँको यो एप्लिकेसन पछि अर्को चाहिँ कुन कम्पनी?
अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो अब कम्पनीहरू त धेरै छ, त्यो मध्येको एउटा मेन भनेको चाहिँ गोठालो होइन।
गोठालो होइन? त्यही त कि गोठालोको बारेमा मलाई एकदमै बुझ्न अँ।
जस्तो यो जस्तो हाम्रो पनि हजुर डाउनलोड गर्नु त सेवा सुविधा पाइहाल्नुहुन्छ होइन।
अहँ।
जस्तो गोठालो भनेको दुईवटा छ, एउटा गोठालो सेलर र गोठालो एप नै छ होइन। हाम्रो गोठालोबाट चाहिँ एनिथिङ मेड इन नेपाल के हामीले जस्तो अब भनौँ न हाम्रो आफैले बनाएका कुराहरू हेऱ्यो भने चाहिँ हामीले मल बनाएको नेपालभरि मल पुऱ्याउन सक्छौँ हामीले।
उम्।
अहिले 8 वर्ष भयो मल पुऱ्याएको बनाएको हामीले, धेरै दुःख गरेर बनाएको बनाउनु चाहिँ, तर नेपालले बुझेन क्या, हामीले कहिले पनि यो मौकै दिएन क्या हामीलाई यो देशमा।
उहुँ, हो र? उम्।
म नेतै बन्थिनँ होला कि सायद, तिनवटा कुरा मलाई गर्न दिएको भयो कि यो देशमा सिरियसली।
हो है? के के कुरा हो त्यो तिनटा?
एउटा भनेको त स्वास्थ्य फ्री हुनुपर्छ या अपाङ्गता भएका व्यक्तिहरूले जिउन पाउनुपर्छ हाँसेर आनन्दले, सबै कुरा पाउनुपर्छ भन्ने थियो।
स्वास्थ्य फ्री हुनु लभली। अहँ, अहँ।
अनि शिक्षा स्वास्थ्य मान्छेलाई भेदभाव हुनु हुँदैन थियो होला कि सायद।
अँ।
एउटा कुनै परिवारमा जन्मियो भने उसले पढ्न पाउने, पुरै हाई क्लास हुने ऊ के हुने, अनि एउटा अर्को परिवारमा जन्मियो भने बिचरा पढ्नै नपाउने, पैसा नभए बाँच्नै नपाउने होइन।
उम्। लभली। अँ। अनि?
पैसा भएको मान्छे चाहिँ उपचार गर्नुपर्ने, पैसा नभएको मान्छे कहाँ छ त नेपालभरि?
उम्।
म सरकारी हस्पिटलकै डक्टर होइन, ल 5-10 वर्ष भइसक्यो सरकारीमै काम गरेको, 5-7 वर्ष भइसक्यो, तर त्यही सरकारीमा पनि पैसा नभए नि गर्दैन होइन।
हो नि। उम्।
अब त्यो हुँदाखेरि त्यो पैसा नभए पनि बाँच्न चाहिँ पाउनुपर्छ एउटा होइन।
अनि तेस्रो?
फर्स्ट कुरा यो शिक्षा स्वास्थ्य, मलाई यो पीडा देख्न नसकेर चाहिँ हो कि म टिचिङमा ठुलो एक्सपेक्टेसन बोकेर गएको थिएँ कि हस्पिटलमा जाँदाखेरि, तर त्यहाँ जाँदाखेरि मलाई लास्टै फ्रस्ट्रेट भयो कि बिरामीको सबैको हालत हेरेर कि।
ए फर्स्ट हो, शिक्षा स्वास्थ्य। उम्। उम्।
र सेकेन्ड रिजन भनेको चाहिँ हामी के भन्दाखेरि चाहिँ यो जस्तो रकेटहरू बनायौँ, सेटेलाइटहरू बनायौँ, सबै कुराहरू बनायौँ नि त, यो मलहरू बनायौँ, अनेक बनायौँ, पानीबाट चल्ने गाडीहरू बनायौँ होइन, त्यो सबै कुराहरू बनायौँ।
तपाईँले एकचोटि यो पानीबाट चल्ने गाडीहरू गराउनु भयो होइन?
सबै कुरा बनाइसके सरकारले हामीलाई प्रोत्साहन गर्नुपर्ने, पानीबाट गाडी चलाउँछौँ भनेको जापान जा भन्थ्यो हामीलाई लास्टमा आएर त आयो।
एक्ज्याक्टली। यो त एकैछिन त प्रयोगमा पनि आयो नि त।
अहिले पनि हामीले गर्छौँ कि सर, यो नयाँ कुरा होइन, यो पहिलादेखि भएकै कुरा हो, संसारमा हुने कुरा पनि हो कि।
हो है? अहँ, अँ,
अहिले हेर्नु न, अस्ट्रेलियामा पानीले चल्ने गाडी आइसक्यो, कोरियामा पानीले चल्ने गाडी बनाइसक्यो, हामीले त तिनीहरूलाई छिटो बनाएको सर खास होइन।
उम्, हो नि।
अझ पानीलाई चाहिँ H2 hydrogen र अक्सिजन छुट्याइदिने, हाइड्रोजन अब टक्कलाई इन्जिनमा लगाएर गाडी चल्यो, अक्सिजन वातावरणलाई दामी, झन् डबल फाइदा होइन।
उम्, उम्,
अनि गाडी भए पनि त्यो खालको थियो। त्यो बनाएर जाँदाखेरि अब अझै हामीले त सुरुमा प्लानिङ के गरेको थियौँ भन्दाखेरि नेपालमा के के छ, एउटा हाइड्रो छ, एउटा सोलर छ, एउटा पानी छ होइन।
उम्, उम्,
अब 20% के अरे त्यो 40% जति चाहिँ इलेक्ट्रिक होइन, बाँकी रहेको 30% जति सोलर, 30% जति पानी चलाइदिउँ गाडी भन्ने हामी त्यो खालको प्लानिङ गरेर बनाएको थियौँ हामीले।
उहुँ, उम्, उहुँ।
अलिअलि गऱ्यौँ, त्यो पनि अलि पार्सियली सक्सेस चाहिँ भयो त्यसमा पनि।
आएको थियो होइन?
अनि हो त्यो कुराहरू
एउटा एउटा दोकान त यहीँनिर खोल्नु भएको थियो एकजना दाइले, मलाई याद छ के।
होइन। हामीले त्यसपछि अब के भन्दाखेरि चाहिँ हामी त्यो पर्पज लिएर गयौँ।
उम्,
अनि हामीले चाहिँ नेपालमा यो पुरै एकचोटि चार्ज गऱ्यो भने 1000 किलोमिटर चल्ने गाडी बनाउँछौँ भनेर हामी उता विज्ञान मन्त्रालय, प्रविधि मन्त्रालय यताउता गयौँ।
उम्, उम्।
त्यहाँ भयो वरिपरि मान्छेहरू चाहिँ सब हाँसे अब होइन, सब हाँसे अब यो
यहाँबाट गयो होला नि त अनि।
यहाँबाट गयो कि तिनीहरूले बुझ्नै सकेन। अनि हामीले के सोच्यौँ भन्दाखेरि अब चाहिँ हामीले यो नगरौँ।
अनि के अरे केपी ओलीसँग भेट्न जाँदाखेरि चाहिँ अनि के छ हाम्रै केटाहरू हो, फोटो खिचेर पठाइदियो होला।
अनि त्यो रकेटको केसमा रकेटको केसमा त फेरि अनि अर्को पालि चाहिँ हामी विष्णु पौडेलले अर्थमन्त्री हुँदाखेरि क्या, जस्तो आफ्नो एरियाको त्यो हुन्छ नि त हामीलाई त, हामी त बुटोलकै मान्छे, हामी बुटोलकै प्रोजेक्ट होइन।
हो नि।
अनि हामीलाई ठुलो आश बोकेर चाहिँ अब हामी के भन्दा यो ठुलो कुरा गऱ्यौँ भने हामीलाई त्यहाँ सुन्दैनन् कसैले, योपालि चाहिँ हामीले सानो कुरा गरौँ, केही पनि नभनौँ, एउटा डिभाइस बनायौँ हामीले, यो सक्स डिभाइस, यसले चाहिँ 50% पानी र 50% पेट्रोलले चलाउँछ।
उम्,
यो बाइकमा पनि राखेर हेरिसकेछौँ हामीले, गाडीमा पनि हेरेछौँ, बस सबैमा राखेछौँ।
उम्,
र 3 खरब जतिको चाहिँ यो डिजल पेट्रोल आयात छ, त्यसलाई हामीले 50% रिप्रोड्युस गर्न सक्यौँ या 1 खरब मात्र काम गर्न सक्यौँ भने पनि 1 खरब पैसा देशलाई बच्छ। यो चाहिँ हाम्रो नेपाल सरकारले हामीलाई सहयोग गरिदिनु पऱ्यो, उ गरिदिनु पऱ्यो, केही न केही हामीलाई चाहिँ कि त स्वीकृति दिनु पऱ्यो, कि त ब्रान्डिङ गरिदिनु पऱ्यो, कि अलिकति लगानी दिनु पऱ्यो भनेर घरै लोनमा राखेर बनाएको क्या त्यो केटाहरूले, स्विसहरूले भनौँ न।
उम्, उहुँ। प्रोटोटाइप बन्यो होला।
अनि त्यो बनाउँदाखेरि क्या होइन, त्यो स्याम्पल दिँदा दिँदा थाकियो, मेरो बाइकमा मैले चलाएँ होइन, उता अब त्यो पुलिसलाई दिनु पऱ्यो, मलाई मजोडलाई दिनु पऱ्यो, राजेन्द्र खड्कीलाई दिनु पऱ्यो, उता विश्वराजलाई दिनु पऱ्यो, उता को कोलाई दिनु पऱ्यो, को कोलाई दिनु पऱ्यो, त्यो दिँदा दिँदै दिँदा दिँदै हाम्रो त अब खर्च त त्यतिकै त आउँदैन केही पनि होइन।
हो है? आउँदैन नि, कति गाह्रो हुन्छ।
कति गाह्रो कति गर्नुपर्ने, हामी लगभग लगभग डुबियो अनि हामी सरकारसँग ठुलो आश गर्थ्यौँ।
उम्,
अनि विष्णु पौडेलले सिधै फोन गरिदियो कि, अनि यसरी ऊ यहाँ मेरो भाइहरू छन् यहाँ आउँछन् तपाईँ कहाँ, त्यहाँ गरिदिनु भनेर वैकल्पिक ऊर्जामा भने।
उम्, उम्,
अनि त्यहाँबाट ऊर्जा मन्त्रालय पठाएँ, ऊर्जाबाट फेरि विज्ञान मन्त्रालय, विज्ञानबाट 50तिर घुमाएँ।
उम्,
अनि अन्तिममा चाहिँ वैकल्पिक ऊर्जा भन्ने एउटा केन्द्र रहेछ क्या, त्यसको चाहिँ मधुसूदन घिमिरे भन्ने त्यतिखेर डाइरेक्टर हुनुहुन्थ्यो, डिजी हुनुहुन्थ्यो।
उहुँ, उहुँ।
अहिले पनि याद छ त्यो दिन। अनि हामीलाई चाहिँ ल तपाईँहरूको दामी प्रोजेक्ट गरौँ गरौँ भन्ने कुराहरू गर्नुभयो, हाइड्रोजनको प्रोजेक्ट थियो होइन, सबै कुराहरू गरौँ भन्यो। अन्तिममा चाहिँ हामीलाई के बोलाएर के भन्नु भन्दा तपाईँहरू हामी टोयोटा कम्पनीमा मिलेको जापानमा, त्यहाँ गएर गर्नुहोस्, तपाईँहरूलाई उनीहरू एकदम राम्रो भ्यालु दिन्छ भन्नुभयो। ठिकै छ नि त, जापानै जाने थियो नि त, हामीले किन आउँथ्यौँ त नि त्यहाँ, यत्रो घुमेको यत्रो दुःख गरेको, अनि हामी लास्ट फर्स्ट भयौँ।
अँ,
त्यसै अर्को भनेको चाहिँ सेटेलाइटकै रकेटकै कुरा गरौँ न।
उहुँ।
नेपालमा मान्छेले रकेट उडाउँछु भन्दाखेरि के भन्थ्यो भन्दाखेरि चाहिँ गाउँमा सिटामोल छैन रकेट उडाउनु पर्यो। ओहो, अब सिटामोल ल्याउनु न किनेर कहाँ छैन होइन, सिटामोल लिएर पनि पुरा मैले भर्खरै पुरा म कहाँ कहाँ पुऱ्याउनु पर्ने हो, अनि सिटामोल पनि छैन भने अनि के नगर्ने अरू होइन।
अनि हो नि। अनि
अनि सिटामोल त पुऱ्याउनु पऱ्यो नि त, अनि छैन भने बसेर भएन नि त। अनि भनेर चाहिँ हामीले भन्दा पनि होइन, धेरै कुरा गर्दा पनि के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर अनि एकदमै त्यो त्यतिखेर पनि के भन्दाखेरि अब नेपाल सरकार इभन विज्ञान मन्त्री त्यतिखेर देवेन्द्र पौडेल भन्ने थियो कि, शिक्षा विज्ञान मन्त्री, उनी हाम्रो प्रोग्राममा आयो कि।
अँ।
अनि हाम्रो प्रोग्राममा आइसकेपछि अब पहिला रकेट उडाउँदाखेरि त बरु त्यस्तै भयो होइन, हामी खास केपीहरूलाई बोलाउने भनेर गएको थियौँ, बोलाउनु भन्दा पनि एकचोटि खबर गर्नु पऱ्यो भनेर गएको थियौँ, केटाहरू फोटो खिच्न आएको छ, फोटो खिचेर पठाइदियो हामीलाई, कुनै सुनेन त्यहाँ। अब रकेट सकेट भनेको ठिक छ ठिक छ भन्यो। अब उनीहरूलाई कस्तो नेपालको पहिलो रकेट उड्दैछ भने फेरि गफ पनि हान्ने, पुरै नेपाल सेटेलाइट युगमा पुग्यो भनेर भनिदिनु फेरि गएर।
अनि
अनि हामी भेट्न जाँदा रकेट बनाउँछौँ, सेटेलाइट बनाउँछौँ, गएर लन्च गर्छौँ। त्यतिखेर यस्तो खतरा खतरा केटाहरू थियो त्यतिखेर, जति नेपालमा साइन्टिस्टहरू सायद अहिले छैन कि, कहिले पनि छैन कि, मैले त्यस्तो खतरा साइन्स देखेकै थिइनँ कि।
अहँ। हो। अनि
एउटा प्रोक्रे इनोभेसन भन्थ्यो, उनीहरूले 100 किलो बोक्ने, 50-60 किलो बोक्ने, अनि 60 किलो बोक्ने ड्रोन बनाउँथ्यो।
छ नि केटाहरू भित्रभित्र लुकेको छ नि होइन?
तिमी कति केजी छ ल, अनि तिमी त चढेर हिँड्नु भइहाल्यो नि होइन।
60 लगभग लगभग। अँ। भइ त हाल्यो नि।
अनि
मैले अस्ति एक्ज्याक्टली यो कुरा चाहिँ है सिरियस है ब्रदर, यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ अस्ति भर्खरै डढेलो नियन्त्रणको कुरा आयो, हामीले चाहिँ वाटर लिफ्टिङ ड्रोन बनाऊँ न भनेर चाहिँ यो कुरा भयो कि।
त्यही भने अनि सिरियस हो क्या यो कुराहरू। अनि बनाए बनिहाल्छ नि राजा, किन बन्दैन राजा, के बन्दैन?
बन्छ है?
त्यही एक्ज्याक्टली।
भनिहाल्छ इजिली। नेपाली केटाहरूले नेपालमा ड्रोन बनाउनु नदिएर, कम्पनी बनाउनु नदिएर उता पोर्चुगल गएर ड्रोन बनाएर नेपाल पठाउँछन् क्या राजा अहिले। नेप ड्रोन भन्ने एउटा कम्पनी।
हो है? म एकदम दिनभरि खोजेँ मैले केटाहरूलाई नि सल्लाह लिएँ।
मेरो साथीहरू हुन चाहिँ नेपालमा गऱ्यौँ भनिरहेको थियो, नेपालमा यस्तै केटाहरू बरु उतै बनाऊ पठाऊ, ए पाइन्छ यहाँ नेपालमा पाइन्छ।
अँ। है?
अनि हामीले मल बनाइरहेको छ। मल बनाउँदाखेरि हामी 50 चोटि दायौँ, खतरा मल हो फेरि। अनि हामीलाई कस्तो कस्तो च्यालेन्ज दियो कि बालुवामा धान फलाएर फलाइदिउँ हामीले, काटेको धानमा फलाएर फलाइदिउँ हामीले, त्यो पनि फेरि काटेको धानमा मल छ र फेरि धान उमारेर फलाइदिउँ हामीले त्यो होइन खतरा कुराहरू चाहिँ हामी त जे भने पनि त अलिकति रिसर्च बेस्ड काम गर्छौँ नि त।
अहिले त नेक्स्ट लेभलको टेक्नोलोजी चाहिँ आइरहेको हो नि, हो।
त्यो हुँदाखेरि चाहिँ अनि हामीलाई चाहिँ यस्तो भनेर यस्तो बनाइदियो यिनीहरूले। अहिले हामीले नेपालमा बनेको लाइसेन्सको नदिएर अहिले इन्डियाबाट लाइसेन्स लिएर इन्डियाको 5-6 वटा प्रदेश, बङ्गलादेश र पाकिस्तानमा हामी नेपाली मल पुऱ्याउँछौँ कि।
तपाईँ हो है?
यहाँ फेरि मल पाएन मल पाएन भनेर वर्षै पछि हल्ला
अहिले तपाईँहरूले यो गोठालोबाट चाहिँ मल उपलब्ध गराइराख्नु भएको छ, होइन?
उपलब्ध गराउँछौँ। अनि गोठालोबाट चाहिँ अहिले मेड इन नेपाल सबै कुराहरू हामी बेच्छौँ होइन।
अनि यसको दुईवटा
गोठालोको सेलर र उपाय दुइटा छ, बेच्नु मन लाग्यो भने सेलरबाट बेच्नु मिल्यो, नकिन्नु मन लाग्यो भने दराज जस्तै हो।
लभली। यदि किन्न मन लाग्यो भने चाहिँ गोठालो एप्लिकेसन भयो।
गोठालोमा जान
अनि यदि तपाईँलाई चाहिँ कुनै सामान प्रोडक्टहरू बेच्न मन लाग्यो भने चाहिँ गोठालो सेलरको एप्लिकेसन डाउनलोड गर्नु पाउनुभयो मजाले।
आफ्नै प्रोडक्ट गोठालो सेलर पाउनु, भर्खरै आइडी बनाउनु, भर्खरै राख्नु, बेचिदिन्छौँ हामी होइन, हल्ला गरिदिन्छौँ।
लभली। असम। अनि त्यसबाट चाहिँ तपाईँले सर्टेन पर्सेन्ट लिनुहुन्छ कम्पनीले?
हो त्यही नै हो।
त्यही नै हो नि, होइन?
यसबाट चाहिँ हामीलाई के हुन्छ भन्दा अब कमिसन बेस्डमा पनि हुन्छ, अब हाम्रो सर्टेन पर्सेन्टेजहरू भएर हुन्छ, अनि आफ्नै प्रोडक्ट पनि बिकिरहेको हुन्छ, जस्तो त्यही मलहरू बिक्छ, अर्को हेमको प्रोडक्टहरू हामीले।
कस्तो राम्रो। जे होस् तपाईँले चाहिँ नेपालको स्रोत र साधन र यसमा चाहिँ
मेरो चाहिँ खास यो अभियान चाहिँ देशको खाउँ देशको लाउँ देशैमै रमाउँ आत्मनिर्भर नेपालमा अभियान, नेपाल बन्छ जब नेपालमै बन्छ भन्ने हाम्रो खास मेन हो होइन।
नेपाल बन्छ जब नेपालमै सबै कुराहरू बन्छ।
जब नेपालमा सब कुरा बन्छ, सबै बन्छ। बाहिरबाट 14 खरबको ल्याएर यहाँबाट 1 खरबको पठाएर चाहिँ देश कहिले पनि बन्दैन। र देश नबन्नुको मेन कारण चाहिँ अभाव हो, जसुकै जेसुकै भन्नुहोस् होइन,
सोचमा कि व्यवहारमा?
अभाव भनेको पैसामा अभाव, आर्थिक अभाव हो कि राज होइन। देश नबन्नु अभावले हो कि राज। भ्रष्टाचार किन गरेछ? अभावले।
अभावले गरेछ।
विदेश किन गएको?
अभावले।
अभावले गएको छ होइन।
नाइस।
झगडाहरू किन भइरहेछ? अभावले भइरहेछ होइन। यो भनौँ न त यस्तो धेरै पीडाहरू यो देश हाम्रो किन गरिब भइरहेछ? त्यो अभावले भइरहेछ होइन। किन मान्छेमा फ्रस्ट्रेसन छ? अभाव भइरहेछ। किन लुटी भइरहेछ? अभावले भइरहेछ। किन ठग्ने भइरहेछ? अभावले भइरहेछ। सबै समस्याको मूल कारण चाहिँ अभाव हो कि राज होइन।
अभाव भइरहेछ।
जबसम्म हामीले अभाव समाधान गर्दैनौँ नि त, नयाँ सरकारलाई मेरो एउटा रिक्वेस्ट हो कि होइन। अब देश कुनै पनि देश धनी हुने भनेको त्यहाँको एउटा नेचुरल रिसोर्स र ह्युमन रिसोर्स होइन, अर्को एउटा भनेको प्राकृतिक स्रोत र यो भनेको मानवीय स्रोत होइन।
मानवीय स्रोत।
दुईवटा स्रोतहरूलाई चाहिँ अप्टिमम युटिलाइजेसन गरेर देश धनी हुने हो कि राज होइन। नेपालको जल जङ्गल जडीबुटी होइन सबै कुराहरू कि अब भनौँ न जमिनहरू सबै कुराहरू कि होइन।
साल सिसौ गाँजा लगायत।
अनि मलाई एकदमै दुःख लाग्ने कुरा के भन्दाखेरि हाम्रो साइकोलोजी छ नि बच्चैदेखि हामीलाई एकदम कमजोर बनाइदिएको रहेछ।
लभली। यो तपाईँको यो एकचोटि तपाईँ हर्क साम्पाङसँग चाहिँ काम गर्न जाँदाखेरि एउटा शब्द प्रयोग गर्नु थियो, त्यो भाइरल भइरहेको थियो, त्यो मलाई हामी गरिब सोचले समथिङ के सोच गरेको ए
सोच देश गरिब होइन क्या राजा होइन। तिनवटा कुरा गरिब हो, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो क्या राजा।
शिक्षा नीति गरेको अनि होइन होइन
देश गरिब हुँदै होइन क्या राजा। Nepal is not a landlocked country होइन, त्यो पनि हो क्या।
ए या यही हो, एक्ज्याक्टली एक्ज्याक्टली मलाई याद आयो, it's a mind lock country right.
भाइरल it's a landlocked country होइन।
यही कस्तो बवाल के हो
अनि संसारको दोस्रो धनीको देश र फेरि ल्यान्डलक अब हुन्छ नि होइन।
अनि ल्यान्ड लक अरे ल
पानीको सबै हाम्रो 22,000वटा खोला नाला यत्रो धेरै नदीहरू, दोस्रो धनी देश संसारकै होइन।
छ नि। अनि हाम्रो त जलस्रोतमा दोस्रो धनी देश पनि त थियो नि। अनि
अनि ल्यान्डलक रे अब साँच्चीकै हो कि मैले भनेको छु नि त होइन।
माइन्ड लक लभली यो चाहिँ
हाम्रो माइन्ड लक कन्ट्री हो कि हाम्रो कोशी गण्डकी कर्णालीमा हाम्रो सिपहरू चल्छ क्या राजा, सिधै अमेरिका अस्ट्रेलिया जहाँ पनि पुग्नु मिल्छ कि यदि हामी स्ट्रङ हुन सक्यो भने क्या राजा होइन। अनि नेपालसँग पर्याप्त धेरै रिसोर्सेसहरू छ कि हामीलाई बच्चैदेखि चाहिँ हाम्रो कस्तो भन्दाखेरि सोच न, मैले अर्को कुरा नि भनौँ त भाइरल भएको कुरा नि म फेरि रिपिट गर्छु, एकदम इम्पोर्टेन्ट कुरा हो कि तिम्रो हजुरबालाई कहीँ विदेश जानु पऱ्यो?
परेन
बालासम्म पनि परेन होइन, यहीँ बस्यो गरे खायो, मालिकै थिए, सबै थिए होइन, सबैजना थिए, सबैजना मालिक थिए, अनि अनि सबै नपुगिरहेको थियो।
परेन गरे सबै थिए हो नि। 60-70वटा गाईबस्तु चराएर दुध बेचेर यिन पुगिरहेको थियो। अनि के यो जता जता पनि अनि अभावै अभावै।
अनि हाम्रो पालामा चाहिँ सालै यो देशमा केही पनि नहुने होइन, अभावै अभाव, खाने नपुग्ने, लाउने नपुग्ने, विदेशै जानुपर्ने, सबै कुरा त्यो त केही न केही त समस्या भयो नि त।
कस्तो राम्रो कुरा भयो भयो।
समस्या कहाँ भन्दाखेरि सोच र शिक्षामा भयो क्या राजु, नीतिमा पनि समस्या भइदियो। सोच चाहिँ कसरी खराब भइदियो भन्दाखेरि हामी चाहिँ अलिकति यो दुई टुङ्गे बिचको तरुल भन्दा पनि मलाई अलिकति फिल हुन्छ क्या राजु। एउटा तरिकाले त ठिकै पनि होला, अब मैले पुर्खाकै कुरा काट्न खोजेको नि, तर नेपाल ढुङ्गाको बिचमा तरुल हुँदैन, फल्दैन क्या राजु कहिले नि। ढुङ्गाको बिचमा हिरा हुन्छ क्या राजु।
हिरा हुन्छ ओए
नेपाल दुई टुङ्गे बिचको तार हिरा हो क्या, हामीले बुझ्न नसकेको हो क्या सर होइन।
लभली।
माटोको बिचमा तरुल हुन्छ, ठिकै छ, केही फरक परेन है, तर ढुङ्गाको बिचमा हिरा हुन्छ कि नेपाल चाहिँ हिरा हो क्या, दुई ढुङ्गा बिचको हिरा, हामीले त्यसलाई चिन्न सकेनौँ।
हिरा हो।
अर्को अलिकति हाम्रो सानोमा के पढायो भन्दाखेरि चाहिँ दिमागमा नेपालमा 5वटा कुरा छ भने मात्र पढायो कि गरिबी छ, भ्रष्टाचार छ, यतिचोटि बेरोजगार छन् पढाएको दिमाग यो देशमा रोजगार कहिले सोध्नै सकिएन। यतिचोटि 5 कक्षा थिए 10 कक्षासम्म हामीले 5 to 10 सम्म चाहिँ यतिचोटि यो देश गरिब छ भनेर लेखियो कि यो देश कहिले धनी होला सोध्नै सकिएन हो।
पढेन भने हलो जोत्नुपर्छ वाला कुरा।
अनि अर्को एकदमै कस्तो भयो त्यो भन्दाखेरि सानो छ त सानो छ बारी भनेर, अनि कहाँ खेत सानो छ, कहाँ बारी सानो छ, सिर्फ सोच सानो छ होइन।
कहाँ सानो छ क्या? कहाँ सोच सानो छ
कस्तो बनाइदियो भन्दाखेरि हामी चाहिँ दौरा सुरुवाल लगायो नि झुत्रे किसान, किसान भनेको त खानै पुग्दैन साँझ र बिहान होइन, नगरी काममा पुग्दैन खान साँझ र बिहान भनेर, जबकि 12 महिना खाना पनि किसानलाई फेरि अब होइन, उसलाई एक महिना खेती गऱ्यो भने उसलाई 12 महिनासम्म पुग्छ क्या अब।
जुत्रे हो नि, खानै नपुग्दैन हो नि, गीतै छ त अनि तर बिहान अनि जतिखेर नि पुग्छ।
लगभग तर एउटा खेतमा उसले 15 दिनसम्म उसले मिहिनेत गऱ्यो भने एक वर्षलाई खान पुग्छ कि राजु मिनिमम पनि होइन।
अनि
अरू कुन पेसामा पुग्छ राजु 15 दिन काम गरेर यो कसरी?
यो कसले यो भाषै सेट गर्यो भन्छु कि म।
अनि अर्को यो चाहिँ शिक्षामा हाम्रो गराइयो क्या। अनि चाहिँ हाम्रो शिक्षामै यस्तो खालको कुनै पनि देशलाई बिगार्नु, नेल्सन मण्डेलाले भनेको वान अफ the best कुरा के भन्दाखेरि चाहिँ होइन, कुनै पनि देशलाई चाहिँ बिगार्नु छ भने त्यहाँको शिक्षा बिगार होइन, त्यहाँको संस्कार संस्कृति र परम्परा मौलिकता बिगार्दै त्यो देश आफै डिस्ट्रोय भइदियो क्या।
मलाई हिट गरिसक्यो जस्तो छ। एक्ज्याक्टली एक्ज्याक्टली, मैले पनि त्यही भन्छु।
अब हाम्रोमा चाहिँ त्यही सिद्धान्त प्रयोग भयो क्या होइन।
त्यहाँ हाम्रो गुरुकुल हो एक्ज्याक्टली,
खास हाम्रो गुरुकुलीय परम्परा, संसारको पहिलो विश्वविद्यालय नालन्दा विश्वविद्यालय, गुरु परम्परा, हाम्रो गुरु शिष्य त्यही खालको परम्परा।
गुरु परम्परा भनौँ न, अझै गुरु परम्परा।
यो परम्परा पनि पहिला अझै यो दुईवटा परम्परा थियो कि खास यो उतादेखि क्या। पहिला सुरु चाहिँ यो श्रुति परम्परा थियो, अलि स्मृति परम्परा हो कि। श्रुति भनेको चाहिँ जस्तो अब ज्ञानको कुराहरू शिवजीले सप्तऋषिलाई दिनुभयो, सप्तऋषिले अरूलाई दिए, अरूलाई दिएपछि त्यो फैलिँदै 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 गयो होइन।
एक्ज्याक्टली।
अनि त्यसपछि लेख्ने परम्परा आयो, अनि त्यसपछि चाहिँ हाम्रो वेदव्यासजीले लेख्नुभयो। वेदव्यासजी पनि डिफ्रेन्ट डिफ्रेन्ट 28वटा वेदव्यास हुनुहुन्छ अहिलेसम्म होइन। अनि चाहिँ त्यो मध्ये पनि हाम्रो धनञ्जयदेखि लिएर कुन धेरैजना ऋषिमुनिहरू चाहिँ वेदव्यासै हुनुहुन्छ कि उहाँहरू सबै वेदहरू लेख्नुभयो। वेद भनेको सबै ज्ञानको भण्डार हो कि त्यो कुरा। त्यो परम्परालाई हटाएर हाम्रै चोरेर चाहिँ यिनीहरूले यसुकुल बनाएको खास। अनि म फेरि यसुलाई पनि मान्छु, सबै भगवान्लाई मान्छु, म 33 कोटी भगवान् मान्ने, म एउटा अल्लाह एउटा यसु नमान्नु पर्ने कुरै होइन।
रहेछ।
मान भगवान् जुनसुकैलाई मान, मान भगवान् मान, आफैभित्रको देवतालाई पनि आफैभित्रको भगवान् मान, अहम ब्रह्मास्मि, त्यो चाहिँ फिल हुनु पऱ्यो हामीमा होइन।
अहम ब्रह्मास्मि।
अनि चाहिँ त्यो हुँदै गर्दाखेरि चाहिँ उनीहरू कस्तो भइदियो भन्दाखेरि अनि हाम्रो शिक्षामाथि प्रहार गऱ्यो कि, हाम्रो एकतामाथि प्रहार भयो कि, हाम्रो सोचमाथि प्रहार भयो होइन, हाम्रो कल्चरमाथि प्रहार भयो, हाम्रो परम्परामाथि प्रहार भयो, हाम्रो नेचुरल रिसोर्समाथि प्रहार भयो। हेर न अब यो दुनियाँ के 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 बनाइदिएर नि, दुनियाँ बनाइदिएर छुनै पाउनु नछुने बनाऊ हुन्छ नि है। हरियो वन नेपालको धन भन्दै हामीले पढिरहेको थियौँ, चलिरहेको थियो सबै कुराहरू होइन, राम्रै होइन, अब सबै एकदम फलिफाप भइरहेको थियो सबैतिर होइन, सबैतिर राम्रै भइरहेको थियो।
सबै भइरहेको थियो।
अनि एक्कासी आएर उठेर चाहिँ अब त्यो अनेक अनेक यो बन्छन्, के के नीति नियम अनेक अनेक बनाएर उठेर यो एकदम नेपालको केही पनि छुनै पाइन्न भन्ने बनाइदियो क्या राजु।
ढल्यो।
पहिला हरेक कुरामा मजा आयो कि होइन।
अनि
मैले त चन्द्रमा हेरेँ, तारा हेरेँ, ताराबाट के सिक्ने थाहा छ? तारा त अरबौँ ताराहरू छन् नि त, तर केही मात्र ताराहरू चम्किन्छन् क्या।
हो नि, छ चम्किन्छ। एक्ज्याक्टली।
अरबौँ मान्छे छ, केही मात्र मान्छेहरू चम्किन्छ क्या राजु। तिमी चम्किने कि नचम्किने तिम्रो हातमा छ क्या। ताराबाट त्यो सिक्नुपर्छ क्या राजु होइन।
सेट लभली।
अनि सूर्यबाट के सिक्ने थाहा छ?
ताप सिक्ने हो क्या, ऊर्जा सिक्ने
आफू जलेर भए पनि अरूलाई न्यानो दिन, अरूलाई उज्यालो दिन चाहिँ हामीले सूर्यबाट सिक्नु पऱ्यो राजु होइन।
ए अरूलाई लभली। चन्द्रमा चाहिँ के
होइन, चन्द्रबाट शीतलता सिक्नु पऱ्यो, अरूको एब्सेन्समा पनि आफूलाई माया दिन सिक्नु पऱ्यो कि यो कुराहरू के सबै छन् नि, अनि सबै कुरा छ नि।
शीतलता सिक्नु पर्यो हो नि। हाम्रो योगमा छ नि यो तपाईँको सूर्य भने सूर्य नमस्कार, चन्द्र चन्द्र नमस्कार, शीतलता दिनको लागि।
अनि ल होइन, संसारमा सबै कुरा लुकाओस् कि तिनवटा कुरा कहिले लुकाउन सकिँदैन कि राजु।
Lovely.
चन्द्र, सूर्य र सत्य एक न एक दिन बाहिर आउँछ आउँछ कि राजु होइन।
Thank you so much for joining my podcast. मजा आयो।
गफारी हो त भोलि पनि बाहिर। ल
फेरि एकचोटि के अरे, तिनवटा कुरा लुकाउन सकिँदैन, त्यो के के अरे?
चन्द्र, सूर्य र सत्य कहिले पनि लुकाउन सकिँदैन कि होइन।
सूर्य सत्य कहिले पनि लुकाउन सकिँदैन। यो चाहिँ हाम्रो चाहिँ निकोलस सरको चाहिँ dialogues.
एकदम एकदम thank you so much है त।
Thank you so much for joining us doctor साहब।
तपाईँहरू बाँच्नुहोस्, हाँस्नुहोस् है, हेर्नुहोस् होइन, जिउँदै नमर्नुहोस् है। एक बारको जुनी हो, त्यसको पनि जवानी हो होइन। आज हामी खुसी हो भने भोलिपल्ट सम्झिँदा नि खुसी लाग्छ क्या राजु।
लभली हो नि, हो नि, सम्झिँदा नि दुःख लाग्छ हो।
आज हामी दुःखी भयो भने भोलिपल्ट सम्झिँदा नि दुःख लाग्छ कि होइन। जिन्दगीमा कमाउने दुइटा कुरा मात्र हो, अन्तिम कुरा है त होइन।
एक्ज्याक्टली।
एउटा भनेको याद हो, आज मिठो याद कमाइयो।
याद हो, कमाइयो
अर्को सम्बन्ध हो, दाजुभाइ कमाइयो, तपाईँ पनि त्यति कमाउनुहोस्, बाँकी सब बेकार हो है।
हो नि है। Thank you so much, thank you so much doctor साहब, thank you so much.
Thank you है त, एकदम एकदम।